सबैलाई नमस्कार। समानान्तर स्वरहरू यो शीर्षकको कार्यक्रमको आयोजना गरेका छौँ र आजको यो कार्यक्रम सम्पन्न गर्नका लागि आदरणीय व्यक्तित्व सुन्दर गौतमको धेरै ठुलो हात छ र उहाँ र हामीलाई निकै खुसी लागिराखेको छ। आजभन्दा करिब 5 वर्ष अगाडि हामी भर्खर अक्षरहरूसँग दिनचर्या बिताउँदै थियौँ। हामीले कविता लेख्न सुरु गर्दै थियौँ, कथा लेख्न सुरुवात गर्दै थियौँ, अथवा सुरुवाती चरणमा 3 जना साथीहरू मिलेर यो कलेज कविता अभियान गऱ्यौँ। खास गरी हामीले त्यति बेला कविता लेख्थ्यौँ। त्यसपछि त्यसको 2 वर्षपछि हामीलाई लाग्यो अब कवितामा मात्रै काम गरेर हुँदैन रहेछ, अब हामीलाई कविताको क्षेत्रमा मात्रै काम गरेर अगाडि बढ्न नसकिँदो रहेछ। हामी त सक्षम भयौँ तर हामी मात्रै सक्षम भएर केही नहुँदो रहेछ भन्ने हामीलाई त्यो महसुस भयो। त्यसपछि हामीले उदाहरण समूह नेपाल भनेर गठन गऱ्यौँ। साहित्य, सङ्गीत र कलाको क्षेत्रमा काम गर्ने हाम्रो उद्देश्य छ। यो 3 वर्षको बिचमा हामीले धेरै त्यस्ता कार्यक्रमहरू गरेका छौँ जुन प्याकेजमा कार्यक्रम गरेका छौँ। जस्तो यसभन्दा लगत्तै हामी अगाडि एउटा कम्ब्याट कविता भनेर एउटा कार्यक्रम गरेका थियौँ। युद्धको क्रममा जसले राइफल उठाए, जसले बन्दुक उठाए, त्यो बन्दुक सँगसँगै उनीहरूले कविता लेखे। ती कविता हामीले सुनेका थियौँ। गएको महिनामा हामीले त्यो कार्यक्रम गरेका थियौँ र हाम्रो नियमित रूपमा हाम्रो एउटा कार्यक्रम चल्छ जश्न ए काव्य भन्ने, जो चाहिँ कविता र गजलको कार्यक्रम हो र त्यो क्षेत्रमा युवाहरूलाई जोड्नको लागि हामीले यी गतिविधिहरू गर्दै आइराखेका छौँ। अब समाज परिवर्तनका लागि हामी आफआफ्नो ठाउँमा क्रियाशील छौँ, आफआफ्नो ठाउँमा हामीले काम गरिरहेका छौँ। तर केही त्यस्ता पात्रहरू छन्, केही त्यस्ता गतिविधिहरू छन्, केही त्यस्ता अनुहार र परिदृश्यहरू छन् जुन दृश्यमा अगाडि आउनुपर्ने मान्छेहरू, ती अनुहारहरू अगाडि आइराखेका छैनन् र ती अनुहारहरूलाई हामीले एकचोटि सुनौन, ती अनुहारलाई हामी एकचोटि हेरौँ अथवा तिनीहरूले गरिराखेका कार्यक्रमहरूलाई उनीहरूकै आवाजमा, उनीहरूकै स्वरहरूमा हामी सुनौँ न, जो चाहिँ एउटा समानान्तर स्वरका रूपमा उनीहरू गुन्जिराखेका छन् तर पर्दाभित्रबाट। यही माटो हो जुन माटोमा हामी बाँचिराखेका छौँ र यो माटोमा, यी बाटोहरूमा हिँड्दै गर्दाखेरि हामीभन्दा दुई चारवटा भोटा, दुई चारवटा कपडाहरू फटालेका जो दिदीहरू हुनुहुन्छ उहाँले आफ्नो अधिकारको लागि मात्रै काम गर्नुभएको छैन, त्यो हाम्रो सिङ्गो समुदायको परिवर्तनका लागि उहाँहरूले काम गरिरहनु भएको छ। त्यसकारण धेरैले यो कार्यक्रमको डिजाइन हामीले जसरी गऱ्यौँ, यो कार्यक्रमको डिजाइन गर्नुको पछाडि एउटा अर्थ छ, एउटा त्यसको औचित्य छ। जुन औचित्य एउटा के हो भने म यसरी बोलिरहेको छु र म यसरी बोल्नुको पछाडि धेरैको साथ छ। मेरो आमाले घरमा थोरै भात नपकाइदिने हो भने, मेरो श्रीमतीले मेरो कपडा नधोइदिने हो भने र मेरो छोरीले मेरो बाबा हो भनेर नभनिदिने हो भने म यसरी सगौरव यो माइक्रोफोन अगाडि यसरी बोल्न सक्दिनँ। जसरी हाम्रो केपी शर्मा ओली जो अहिले बाँचिरहनु भएको छ, उहाँको पेटभित्र एउटा किडनी छ, त्यो किडनी महिलाको किडनी हो। त्यसरी हामी जसरी एउटा पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भनिन्छ, त्यो हातको व्याख्या चाहिँ हामीले अब किन नगर्ने, हामीले ती हातहरू चाहिँ अब किन नखोज्ने, ती महिलाहरूको भूमिकालाई अब हामीले किन नकोट्याउने। स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अहिले विकासको एउटा अर्थ खोज्ने हो भने बाटोघाटो पुल पुलेसामा उहाँहरू अल्झिरहनु भएको छ। महिला सशक्तिकरणका लागि सीमित कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू सीमित कोठामा सिद्धिएका छन् र मलाई लाग्छ हामीले यो कार्यक्रम गरेर परिवर्तन होला नहोला थाहा छैन। महिला पहिलो सेसनलाई सञ्चालन गर्नको लागि हामी सुन्दर गौतम सर हुनुहुन्छ, उहाँले आजको कार्यक्रमको चाहिँ सहजीकरण गर्नुहुनेछ। त्यसभन्दा अगाडि म 3 जना व्यक्तिहरूको बारेमा थोरै केही लेखेको छु, म त्यो सरसर्ती पढेर सुनाउन चाहन्छु। त्यसपछि हामीले यो कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अगाडि बढाउनेछौँ। यसमा त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम कुनै औपचारिक कार्यक्रम जस्तो हुँदैन। हाम्रो कार्यक्रममा अध्यक्ष हुँदैन, प्रमुख अतिथि हुँदैन, स्वागत भन्ने हुँदैन, धन्यवाद भन्ने हुँदैन, होइन? कसैलाई ठुलो बनाउने हुँदैन, कसैलाई सानो बनाउने हुँदैन। उदाहरण समूह नेपाल कम्तीमा पनि हामी 30-35 जना साथीहरू सक्रिय भएर यो क्षेत्रमा लागिराखेका छौँ। त्यसमा कोही पनि साथी संयोजक भनेर हुनुहुन्न, हामी सबै अभियन्ता हो। मेरो जतिको भूमिका छ, मलाई सहयोग गर्ने, हामी मिलेर काम गर्ने, अर्णवजीले फोटो खिचिरहनु भएको छ, त्यसै गरी पछाडि बसेर साथीले कुर्सी मिलाइरहनु भएको छ। हाम्रो भूमिका सबै एउटै हो, हामीले एउटै भूमिकामा बसेर काम गर्छौँ। त्यस कारणले कसैलाई ठुलो बनाउने, कसैलाई माला लगाइदिने, कसैलाई खादा ओढाइदिने र उसलाई उसको भाषण सुनेर मात्रै जाने त्यसो होइन। त्यस कारणले त्यो कोही मान्छे बोल्छ भने त्यसको चाहिँ अर्थ हुनुपर्छ, कोही मान्छे स्टेजमा आउँछ भने त्यो मान्छेभित्रको चाहिँ एउटा औचित्य हुनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। र एउटा कार्यक्रममा हामीले दुई चारजनालाई अगाडि बोलाउँछौँ, उहाँका कुरा सुन्छौँ र हामी अगाडि बढ्छौँ।
लक्ष्मी आचार्य दाङको घोराही उपमहानगरपालिका 15 निवासी लक्ष्मी आचार्य मूलत महिला मानवाधिकार कर्मी, महिला मानवाधिकारको क्षेत्रमा क्रियाशील व्यक्ति हुनुहुन्छ। झन्डै 2 दशक लामो पत्रकारिताको अनुभव र मानवाधिकारको क्षेत्रमा उहाँले पुर्याएको योगदान बिर्सन सकिने अवस्था छैन। समाजशास्त्रमा मास्टर्स गर्नुभएकी आचार्य नारी प्रधान म्यागजिन समरेखाको प्रधान सम्पादक हुनुहुन्छ भने जिल्लाकै पुरानो पत्रिका नायकबोध राष्ट्रिय दैनिकको प्रबन्ध सम्पादक हुनुहुन्छ। महिला मानवाधिकार रक्षक सञ्जालको केन्द्रीय सचिवको रूपमा काम गरिरहनु भएको आचार्य नागरिक समाज दाङको पनि सचिव हुनुहुन्छ र नागरिक समाज दाङको सचिव भएर उहाँले आम नागरिकको क्षेत्रमा काम गरिरहनु भएको छ। यी लगायत दर्जन बढी संस्थाहरूमा नेतृत्वदायी भूमिका रहेर नेपाली महिला आन्दोलनमा प्रत्यक्ष योगदान गर्नुहुने लक्ष्मी आचार्य उदाहरण समूह नेपालले आयोजना गरेका प्राय सबैजसो कार्यक्रममा प्रत्यक्ष सहभागी भएर पछिल्लो पटक युवा पुस्ताले उठाउन खोजेका विषयप्रति चासो समेत राख्दै आउनु भएको छ। बिमला योगी घोराही महानगरपालिका वडा नम्बर 17 चौघेरामा जन्मिनु भएकी बिमला योगी नेपाली महिला आन्दोलनमा निरन्तर क्रियाशील व्यक्ति हो। मूलत महिला सशक्तिकरणका लागि सामाजिक र आर्थिक जागरणको क्षेत्रमा करिब 23-24 वर्ष लामो योगदानबाट सयौं महिलाहरूको जीवन परिवर्तन गर्न उहाँले ठूलो सहयोग गरिरहनु भएको छ। 3वटा सहकारी एउटा वित्तीय संस्था मार्फत आर्थिक गरिबीबाट पिल्सिएका आम महिलाहरूलाई स्वावलम्बी जीवन बाँच्न बाटो देखाइदिनु भएको छ। 4 वर्ष लामो स्थायी शिक्षण पेसा नेपाल महिला सङ्घ दाङको संस्थापक हुँदै नेपाल महिला सामुदायिक सेवा केन्द्र मार्फत उहाँले महिला सशक्तिकरणका लागि जुन कार्य गर्नुभएको छ त्यो सगौरव सम्झन लायक छ। दुई विषयमा मास्टर्स गर्नुभएकी योगीले सामाजिक तथा आर्थिक जागरणको क्षेत्रमा उल्लेख्य कार्य गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट पुरस्कार प्राप्त गरिसक्नु भएको छ भने यस्तै जिल्लाका सम्मानित संस्थाहरूबाट दर्जन बढी पुरस्कार र सम्मानले सुशोभित बिमला योगीको शालीन, सरल र उच्च व्यक्तित्व सबैले सम्झन्छन्। रचना सुवेदी विभिन्न कारणले लैङ्गिक हिंसामा परेका तमाम दिदीबहिनीहरूलाई सङ्गठित गरेर न्याय प्राप्तिका लागि क्रियाशील घोराही उपमहानगरपालिका निवासी रचना सुवेदीले उद्यमशीलता र सिप आर्जनको माध्यमबाट महिला सशक्तिकरणमा लामो योगदान दिनुभएको छ। आफ्नै घरबाट निकालिएर सडकमा आइपुगेका त्यस्ता तमाम महिलाहरूलाई न्यायालयको ढोकासम्म पुर्याएर निरन्तर वकालत गर्नु गराउनु अहिलेको नेपाली समाजमा त्यो सानो कुरा होइन। सक्षम महिला सामुदायिक संस्था मार्फत त्यस्ता हिंसा पीडित महिलाहरूलाई उद्यमशील बनाउने, सिप सिकाउने र स्वावलम्बी जीवन बाँच्नका लागि आँट, भर र भरोसा प्रदान गर्ने सुवेदी जिल्लामा नगण्य महिला अधिकार कर्मीहरूमध्ये एक हुनुहुन्छ। लैङ्गिक पुनर्स्थापना केन्द्रसँग पनि आबद्ध रहेर हिंसामा परेका महिलाहरूका लागि काम गर्दै आउनुभएको सुवेदीले त्यस्ता धेरै महिलाहरूलाई ससम्मान घरमा पुनर्स्थापना गर्नुभएको छ। न्यायालयबाट हक अधिकार चिन्नका लागि नेतृत्व लिनुभएको छ भने सुवेदी यो समाजको एक रोल मोडल हुनुहुन्छ। सुन्दर गौतम, जसले आजको यो बहस कार्यक्रमलाई चाहिँ सहजीकरण गर्दै हुनुहुन्छ। महिला अधिकार र नारी लेखनमा क्रियाशील, महिला अधिकार र नारी लेखनमा महिलाका मुद्दा उठाउँदै आउनुभएको लक्ष्मी आचार्य, महिला सशक्तिकरणका लागि सामाजिक तथा आर्थिक जागरणमा 2 दशक बिताउनु भएको बिमला योगी र हिंसामा परेका महिलाहरूको जीवनलाई सार्थक बनाउने रचना सुवेदीसँगको बहस कार्यक्रमको सहजीकरण सुन्दर गौतमले गर्दै हुनुहुन्छ। दाङ हापुर बगियामा जन्मिनुभएका गौतम बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। देश, समाज र व्यक्तिलाई गहिरो गरी चिन्नुभएका गौतम दाङ भ्याली कलेजका संस्थापक प्राचार्य, त्रिवी प्राध्यापक सङ्घका केन्द्रीय सदस्य, नेपाल भ्रमण वर्ष 2020 का लागि प्रदेश नम्बर 5 को पर्यटन प्रवर्धन समितिका सचिवालय सदस्य समेत हुनुहुन्छ र गौतम सांस्कृतिक विषयका ज्ञाता समेत हुनुहुन्छ। महेन्द्र बहुमुखी क्याम्पसमा लामो प्राध्यापन पेसाको साथसाथै साहित्यको क्षेत्रमा दुई किताब जो चाहिँ कविता र निबन्ध गरी किताब प्रकाशन गरिसक्नुभएका गौतमले राप्ती साहित्य परिषद, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ जस्ता 2 दर्जन बढी संस्थाहरूमा नेतृत्वदायी भूमिका गरी काम गरिसक्नु भएको छ। र आजको यो कार्यक्रम हामीले 2.5 घन्टाको भनेर डिजाइन गरेका छौँ र 2.5 घन्टाभन्दा अगाडि जाने छैन यो कार्यक्रम। र आजको यो कार्यक्रम हामीले भन्छौँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनका लागि एउटा व्यक्तिले आफ्नो जीवनमा कतिसम्म गर्न सक्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारणले त्यो कुराहरू हामीले सुन्नुहुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र हाम्रो माझमा यति बेला राप्ती साहित्य परिषद दाङका अध्यक्ष कमलमणि देवकोटा हुनुहुन्छ। म उहाँलाई पनि ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई थप अगाडि बढाइदिनका लागि म अनुपमाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उदाहरण समूह नेपालका अभियन्ता, उहाँले उदाहरण समूह नेपालका कामहरू विगतमा गरेका विभिन्न योगदानहरूको बारेमा र आज हुन गइरहेको बहस वाचन कार्यक्रमको बारेमा र महिला अधिकार को क्षेत्रमा लाग्नुभएका दिदीबहिनीहरूको र यस कार्यक्रम बहस वाचन कार्यक्रमको सहजीकरण गर्ने सुन्दर गौतम सरको बारेमा भनिसक्नु भएको छ। र आज हामी यस कार्यक्रमलाई दुई चरणमा अगाडि बढाउन गइरहेका छौँ र अब हामी आजको पहिलो सेसनको कार्यक्रम बहस कार्यक्रममा छौँ र यस कार्यक्रमको सहजीकरण गर्दै हुनुहुन्छ सुन्दर गौतम सरले। र यस कार्यक्रममा बहसको लागि महिला अधिकारको क्षेत्रमा काम गरिरहनुभएका दिदीबहिनीहरू आज महिला मानव अधिकार कर्मी तथा पत्रकार लक्ष्मी आचार्यज्यू, महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहनु भएको बिमला योगीज्यू र हिंसा पीडित महिलाको क्षेत्रमा काम गरिरहनु भएको रचना सुवेदीज्यूसँग अन्तर्क्रिया कार्यक्रम हुँदैछ।
हिमाल पहाड तराईका हजारौं शक्तिपीठहरूमा श्रद्धा व्यक्त गर्दै मातृशक्तिका मूर्तिहरूमा पुष्प चढाउने मेरो देश, जन्म कर्म र धर्मप्रति आफूलाई निरन्तर समर्पण गरिरहने उनी बहुमत हाम्रो आमा भाउजू दिदी बहिनीहरू अटाएको मेरो देश, जहाँ अझै अनुराधा कोइरालाहरूको आवश्यकता खड्किरहन्छ, जहाँ अझ धेरै पुष्पा बस्नेतहरूको उपस्थिति आवश्यक भइरहन्छ। पारिजात पासाङ र झमक घिमिरेहरूको बाटो रोज्दै उर्मिला र शान्ताहरू मात्र होइन, विमला, लक्ष्मी र रचनाहरू जस्ता हजारौं दिदीबहिनीहरूका आवाज आज सार्थक हुन जरुरी छ। किनकि निर्मलाका नियतिहरू दोहोरिरहन सक्छन् हाम्रो भूमिमा। सुशीलालाई महाअभियोग मात्र होइन, शिवमायाहरू राजीनामा दिन बाध्य भइरहन्छन् हाम्रो मुलुकमा। जन्म दिने बाबुबाटै छोरीहरूका अस्मिता लुटिरहन सक्छन्, जन्म दिने आमाहरूबाट पनि त सन्तानहरू निमठिरहन सक्छन्। त्यसैले आउनुहोस्, सुरु गरौँ। आज हामीले पनि दाङबाटै एउटा यस्तो सार्थक समय संवाद जसले थोरै भए पनि हाम्रो मन मुटुमा आशा जगाओस् र निराशाहरू पन्छाउन मद्दत गरोस्। म पुनः तपाईहरू सम्पूर्णलाई नमन गर्छु। म सुन्दर गौतम, म मेरो बारेमा धेरै कुरा गर्दिनँ, धेरै कुरा आइसकेको छ। यो उदाहरण समूहको आमन्त्रणलाई स्वीकारेर यसका गतिविधिहरूलाई नजिकबाट निहाल्ने तपाईहरूको रुचिप्रति म हार्दिक नमन गर्दै यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। मलाई विश्वास छ आजको यो हाम्रो सानो भेट र संवाद सधैँ सधैँ र सबैका निम्ति अँध्यारोको जुनकिरी झैँ उज्यालो बनी उत्प्रेरक रहिरहनेछ। धन्यवाद। आदरणीय महिला नेत्रीलाई म यो बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म सुरुमा तिनै बहिनीलाई सन्चै हुनुहुन्छ नि, यो हामी सन्चै हुनुहुन्छ भनेर भेट हुँदा किन गर्छौँ भने यो हाम्रो सनातनी एउटा सामाजिक शिष्टाचार हो। पूर्वी नेपालमा जाँदा खाजा भयो भुजा भयो भन्ने चलन हुन्छ फोनमा। हामी पश्चिम नेपालका दिदीबहिनी दाजुभाइ भेट भयौँ, फोनमा कुरा गर्दा सन्चै हुनुहुन्छ भन्छौँ। यद्यपि बिसन्चो हुँदा कसैले अस्पताल त लग्दैनौँ, तर पनि एउटा सामाजिक शिष्टाचार हामीले राख्छौँ। म यी चेलीहरूलाई यो मञ्चमा स्वागत गर्दा साहित्यिक कारणले होला अलिक बढी भावुक पनि हुन्छु कोही बेला, र अलि जुझारु पनि छु, कोही बेला बढी आक्रामक पनि हुन्छु। मेरो बुझाइलाई सरल ढङ्गले बुझिदिन आम उपस्थितिलाई हार्दिक अनुरोध गर्छु। अब हामी कति पनि ढिलो नगरी हाम्रो उद्देश्यतर्फ अगाडि बढ्छौँ। मलाई आशा छ हामीले यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन साइड टक छेउमा कुराकानी गर्ने छैनौँ, हाम्रा फोनका रिङटोनहरू बज्ने छैनन् र कसैलाई त्यस्तो इमर्जेन्सी परे हामी बाहिर गएर आफ्नो समस्या समाधान गर्न सक्छौँ। यति कुरा निवेदन गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सबैकी दिदी बिमला दिदी, जो नेपाल महिला सामुदायिक केन्द्र दाङ को अध्यक्ष हुनुहुन्छ, म उहाँलाई जिज्ञासा सुरु गर्न चाहन्छु। दाङको राजनीतिक वृत्तमा महिला नेत्रीहरूको खडेरी परेको समयमा नेपाल महिला सङ्घ दाङको संस्थापक अध्यक्ष भइसकेकी तपाईँ कुन विषय र प्रसङ्गले आज यो सामाजिक जिम्मेवारीमा आफ्नो समय, श्रम र सोच खर्च गरिरहनु भएको छ? अर्थात् राजनीति छोडेर आज यो क्षेत्र किन र कसरी?
धन्यवाद यहाँलाई। अत्यन्त मेरो मनको वास्तवमा मिठो भाव आउँछ यस्तो प्रश्न गर्दाखेरि। यहाँलाई धेरै धेरै धन्यवाद।
सुरुवातमा म उदाहरण समूहप्रति सिङ्गो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र यो उपस्थित सम्मानित बौद्धिक र प्यारा आदरणीय दिदीबहिनीहरू र पुरुष दाजुभाइहरूलाई पनि म हार्दिकतापूर्वक यो उपस्थितिको सम्मान गर्न चाहन्छु। हामीलाई सुन्न यहाँहरू उपस्थित हुनुभएको छ, यसका लागि म तिनै बहिनीको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छु। मलाई कस्तो लाग्छ भन्दा म एउटा सामान्य परिवारमा, किसान परिवारमा जन्मेको छोरी हो। परिवारको एउटा लोकतान्त्रिक आन्दोलन प्रतिको झुकाव र त्यो हिसाबको स्कुलिङका कारण म त्यो बेलाको डेमोक्रेट राजनीतिक पार्टी नेपाली काङ्ग्रेससँग सम्बद्ध भएर विद्यार्थी राजनीति मैले गरेँ र विद्यार्थी राजनीति गर्दा गर्दै 2046 सालको जुन प्रजातान्त्रिक आन्दोलन हो, त्यो प्रजातान्त्रिक आन्दोलनमा अत्यन्त सक्रिय भएर यो देशमा लोकतन्त्र स्थापनाका लागि केही थोरै योगदान गर्न पनि म सफल भएँ। र त्यससँगै पार्टीले मलाई त्यो बेलामा जिल्ला स्तरमा भएको एउटा ठुलो विशाल भेलामा त्यो बेलाको महिलाहरूको सामाजिक सशक्तिकरण मात्रै होइन, राजनैतिक सशक्तिकरण र राजनैतिक पहुँच महिलाहरूको अभिवृद्धि गर्नुपर्छ भनेर मलाई जिम्मेवारी पनि दियो। म नेपाल महिला सङ्घको 2046देखि 2051 सालसम्म संस्थापक सभापतिको रूपमा त्यो बेलाको तत्कालीन दाङ जिल्लाको सम्पूर्ण 39 गाविस थियो त्यो बेलामा 2 नगरपालिका, त्यो हरेक क्षेत्रमा बाटाको चप्पल लगाएर, खद्दरको धोती लगाएर, प्लास्टिकको बोतल हामीसँग हुन्थेन, एउटा राम्रो झोला हामीसँग हुन्थेन। त्यो घर घरसम्म एउटा विपन्नको ढोकामा, झुपडीमा, एउटा दाङ जिल्लामा एउटा जमिनदारी प्रथा पनि छ, एउटा सिङ्गो ठुलो गाउँ, त्यो गाउँमा 40-50 घर एउटा कमैया बस्ती र त्यो भित्र ठुला भवन, ठुलो सुख सुविधाभित्र जमिनदारहरूको बसोबास हुने त्यस्तो परिवारमा र एउटा झुपडीमा बस्ने महिलाको अवस्था पनि मैले आकलन गर्ने, देख्ने, बुझ्ने र उहाँहरूको मनको अनुभूतिसँग आफ्ना कुरा साट्ने मौका पनि मैले त्यो बेला पाएँ। र धनी धनाढ्य जमिनदारको घरभित्र भित्र भान्सामा चोली छोडाएर आफ्नो टाउको छोपेर सासू ससुरा जेठाजु देवर र परिवारका सदस्यहरूलाई खाना खुवाउँदै गरेकी, भान्साभित्र अत्यन्त अनुशासित रूपमा बसेकी बुहारीहरूसँग पनि भान्सामा मात्रै बसेर, आँगनमा होइन भान्सामा बसेर उहाँहरूसँग खाना खाने बेलामा उहाँहरूसँग अनुभूति साट्न मैले मौका पाएँ। र मलाई एउटा कुरा के छोयो त त्यो बेला भने, महिलाहरूलाई जबसम्म एउटा स्वतन्त्रता महिलाहरूले प्राप्त गर्न सक्दैनन्, आफ्नो जीवनको बारेमा बोल्न बुझ्न महिलाहरूले त्यो अवसर प्राप्त गर्न सक्दैनन्, जबसम्म महिलाहरूले आफूले सिकेका कुराहरू घरभन्दा बाहिर निस्केर अरूसँग सँगै बसेर साटासाट गर्न पाउँदैनन्, महिलाको जीवन एउटा जिउँदो लास हुँदो रहेछ। त्यो सोचेर मलाई के लाग्यो भने म राजनीतिप्रति वितृष्णा मलाई छैन, राष्ट्रलाई एउटा असल मोडमा लैजाने, विकसित मोडमा लैजाने भनेको राजनीति हो। तर राजनैतिक सशक्तिकरणभन्दा अगाडि पूर्व सामाजिक सशक्तिकरण चाहिन्छ। महिलाहरूको सामाजिक महिलाहरूलाई सामाजिक रूपमा सशक्त बनाउन सक्यौँ, सामाजिक रूपमा सङ्गठित गराउन सक्यौँ, सामाजिक रूपमा सचेत बनाउन सक्यौँ भने मात्रै राजनीतिक पहुँचमा बल्ल महिलाहरूको सम्भव छ भन्ने सोचले महिला सङ्घको 6 वर्ष मेरो कार्यकाललाई पूर्ण रूपमा समाप्त गरेर नयाँ जिम्मेवारी अर्को साथीलाई सुम्पेर म सामाजिक क्षेत्रमा नेपाल महिला सामुदायिक सेवा केन्द्रको म संस्थापक अध्यक्ष हुँ। अहिले वर्तमान अध्यक्ष कल्पना नेपालीजी यहीँ हुनुहुन्छ। एउटा सामाजिक संस्था मार्फत सामाजिक आन्दोलनमा चाहिँ म संलग्न रहेँ।
हस्, धन्यवाद। म अलिकति कार्यक्रमको रूपरेखाको बारेमा पनि भन्छु। म 2 वा 3 क्वेसन एकजनालाई सोधेँ म अर्कोमा जानेछु। र मैले अनौपचारिक रूपमा उहाँहरूलाई अनुरोध के गरेको छु भने एकजना बोल्दै गर्दा अर्को बोल्नुभन्दा उहाँहरूले प्रश्न तेर्साउँछु दिदीलाई। श्रीमती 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 हामी धेरै सुन्छौँ है। शाब्दिक अर्थमा श्री भनेको सम्पत्ति अर्थात् लक्ष्मी र मती भनेको बुद्धि अर्थात् सरस्वती पो हुँदो रहेछ। अनि तर किन हाम्रो समाजले श्रीमतीलाई लक्ष्मी र सरस्वतीको रूपमा व्यवहारमा सम्मान गर्न सक्दैन? यसको जड कारण के होला बिमला दिदी? यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो श्रीमतीको शाब्दिक अर्थ हाम्रो समाजले किन छुँदैन भनिदिनु न प्लिज।
असाध्यै राम्रो, हजुरले त शाब्दिक अर्थै लगाएर बुझाउनु भयो हामीलाई, होइन? हामीले पनि त्यो कुरा बुझ्न पायौँ, खुसी लाग्यो। अब मलाई कस्तो लाग्छ त भन्दा श्रीमतीको अर्थ र श्रीमतीले गरेको एउटा सकारात्मक भूमिकाले आफ्नो परिवारभित्र हुने सुख शान्ति समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरो पनि मैले यसैसँग सँगैसँगै जोडेँ। श्रीमती जो हामी छौँ, हामी पहिले आफूलाई बुझ्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। म को हुँ, मसँग के क्षमता छ, म जुन घरमा जन्मेँ त्यो घरको अवस्था के छ, त्यो घरभित्र भएको स्रोत साधन जो हाम्रो मातापितासँग हिजो थियो त्यो हामीले उपभोग गर्न पायौँ कि पाएनौँ? र छोरी भएर जन्मेकै आधारमा हामीले प्राप्त गर्ने जुन सम्मान छ त्यो छोरासँगको बिचमा छोरा र छोरीको रूपमा तुलनात्मक रूपमा हेर्दाखेरि सम्मानित छ कि छैन हिसाबले सम्मानको कुरा, अवसरको कुरा र पहुँचको कुरा, यो कुरा शिक्षासँगको कुरा, सम्पत्तिसँगको कुरा र परिवारभित्र प्राप्त गर्ने जुन लक्ष्मी सरस्वती भने पनि एउटा देवी र सम्मानको कुरालाई मैले चाहिँ यसलाई यसमा बुझ्ने गर्छु। पछि यो तिनटै कुरा छोरीहरूले समान रूपमा सामाजिक रूपमा हामीले उपभोग गर्न पायौँ कि पाएनौँ भन्ने कुराले एउटा सकारात्मक अर्थ राख्छ जस्तो चाहिँ मलाई लाग्छ। र जब छोरीले त्यो कुरा बुझ्छ र बुहारी भएर पनि उसले आफ्नो पारिवारिक अनुकूल आफ्नो जीवनलाई ढाल्न सक्छ र आफूलाई राम्रो लाग्ने कुराहरू परिवारलाई पनि बुझाउन सक्छ। जब उसले आफूलाई बुझ्छ, आफूले बिहे भएको घरको श्रीमती भएर जहाँ हामी जान्छौँ त्यो परिवारलाई बुझ्छ र आफ्नो अनुकूल आफूले प्राप्त गर्न खोज्ने अवसरहरू त्यो परिवारबाट प्राप्त गर्नलाई एउटा सकारात्मक वातावरण निर्माण गर्न सक्ने त्यो नै छोरी हो, त्यो नै श्रीमती हो। म चाहिँ यसरी बुझ्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद। अत्यन्तै सान्दर्भिक। मैले अलिकति फेरि केही कुराहरू राख्न चाहेँ। त्यो के भने आज घोराइमा महिलाको सेक्टरमा काम गर्ने त धेरै हुनुहुन्छ नि होइन। आज उदाहरण समूहले यी तिनटीलाई किन रोज्यो, हामी पनि त यो र्याङ्कको, यो हाराहारीको, यो प्रोफाइलको थियौँ होला भन्ने कति पुरुषलाई कति महिलालाई लागेको हुनसक्छ। म विनम्रता साथ अनुरोध गर्छु, एकैचोटि सबै कुरा पूर्ण हुँदैन। आज हामी सुरुवात छौँ, तपाईँहरूको पनि पालो आउँछ, गरौँला, हातेमालो गरौँला समाज रूपान्तरणका लागि। र पहिलो चरणको अन्तिम प्रश्नतिर ध्यान आकर्षण गर्न चाहेँ दिदीलाई। पक्कै पनि आज हामी फिजिकल युग अर्थात् भौतिक युगबाट डिजिटल युगमा छौँ, प्रविधिको युगमा छौँ। हिजो केही पनि थिएन होइन। पक्कै पनि आज हामी फिजिकल युगबाट डिजिटल युगमा आएका छौँ, तर पनि हाम्रा आनी बानी, सोच र व्यवहारहरू अझै पुरातनवादी छन्, रूढिवादी छन्। त्यसमा पनि महिलाहरूले महिलाहरूलाई नै हेर्ने दृष्टिकोण बदल्न के गर्नु पर्ला, तपाईँको अनुभूति छोटोमा भनिदिनु न प्लिज।
अब महिलाहरूले महिलाहरूलाई वास्तवमा आत्मसात गर्न मलाई दुईटा कुरा जहिले पनि म सँगसँगै हुने दिदीबहिनीहरूसँग मैले जहिले सेयर गर्छु। दुईटा कुरा, आपसी सम्मान। हाम्रो जन्म एउटा यस्तो सुसंस्कृत संस्कारमा भएको छ न, हामी नेपाली महिला हुनुमा म गर्व गर्छु, किनकि संसारका धेरै राष्ट्रहरूमा 18-20 राष्ट्रहरूमा मैले घुम्ने मौका पाएको छु महिलाहरूको बारेमा बुझ्नलाई, पढ्नलाई र उहाँहरूको स्तर मापन गर्नको लागि। मलाई लाग्छ हामी नेपाली समाज सुसंस्कृत एउटा जुन हाम्रो संस्कार छ त्योभित्र पनि अब धार्मिक रूपमा पनि हामी हिन्दू धर्मावलम्बीहरूलाई परिवारमा जन्मेको हिसाबले पनि मैले यसलाई आत्मसात गर्छु कि हाम्रो नेपाली समाजमा जुन जन्मेका हामी छोरीहरू छौँ, हामी महिलाहरू छौँ, हामी गर्व गर्नुपर्छ कि हामीले धेरै कुराहरू परिवारमा प्राप्त गरेका छौँ। जस्तो म माइती घर सम्झिन्छु, छोरी जन्मन्छौँ, बुवाले हाम्रो खुट्टा छुनुहुन्छ, हामीलाई देवीको रूपमा पूजन हुन्छ, जुन कुरा अहिले भर्खरै सुन्दर सरले सबै यो कार्यक्रमको ब्याकग्राउन्ड बनाउँदा नै उहाँले हामीलाई बुझाइसक्नु भएको छ, भनिसक्नु भएको छ। हामीले भाइ र बहिनीको विभिन्न संस्कारहरू छन् जहाँ हामी पुजिन्छौँ। दसैँमा के अरे अभिभावकहरूबाट हामी पुजिन्छौँ, तिहारमा दाजुभाइबाट हामी पुजिन्छौँ, एउटा के अरे छैटी गर्ने हो भने पनि छोरीको जुन छैटीको प्रोग्राम छ त्यसमा फुपूहरूबाट पुजिन्छौँ, मामा घरमा गयो भने मावलीहरूबाट हामी पुजिन्छौँ। भने पनि हाम्रो संस्कारमा जुन सम्मानको वातावरण छ त्यो सम्मानको वातावरण हामीले पनि ग्रहण गर्न सक्नुपर्छ। जब म छोरी भएर मेरो माइती घरमा पुजिन्छु भने, म बुहारी भएर अर्कोको घरमा गएँ भने हामी बुहारी त्यो परिवारसँग जोडिएका महिलासँगको नातालाई हामीले पनि सम्मान गर्न सिक्नुपर्छ। सबैभन्दा पहिलो शर्त भनेको सम्मानको शर्त हो। एक आपसमा हामीले सम्मान गरेर, एक आपसमा को हृदयको कुरा बुझेर र आपसी विश्वास यदि हामीले लिएर अगाडि बढ्यो भने मलाई लाग्छ आजको दिन मात्रै होइन, भोलि सदियौँसम्म पनि छोरीहरू हामी सँगै मिलेर सँगै एउटाको विकासको लागि सबै दिदीबहिनीहरू एक ढिक्का भएर सिङ्गो समाजको विकासको लागि, सिङ्गो राष्ट्रको एउटा सामाजिक र आर्थिक राजनैतिक रूपान्तरणका लागि पनि एक ढिक्का हामी चाहिँ बन्न सक्छौँ। म मेरो यो कुरा चाहिँ टुङ्ग्याउँछु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
मैले नागरिक समाज दाङका अध्यक्ष चन्द्रराज पन्तज्यू हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। यसै गरी सामाजिक अभियन्ता लेखक स्तम्भकार नारायण श्रेष्ठजीको उपस्थित छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। यसै गरी युवा कार्यक्रम चलाउने मेरो प्रिय भाइ नवीन श्रेष्ठ छन्, पत्रकार नवीन श्रेष्ठलाई पनि म सम्मान गर्न चाहन्छु। म अब लक्ष्मीजीतिर जान चाहेँ। कस्तो लागिरहेछ लक्ष्मीजी आजको बहस कार्यक्रम? ठिक छ, सन्चै हुनुहुन्छ भनेर पटक पटक सोधेको छु होइन, खुसी छौँ होइन त हामी।
राम्रो भइरहेछ। हजुर हजुर।
यसलाई निरन्तरता दिउँला, सहकार्य गरौँला। तपाईँलाई म के जिज्ञासा राखौँ भने तपाईँ आज दाङमा स्थापित एउटा राष्ट्रिय स्तरको सञ्चार गृहको सञ्चालकका रूपमा तथा नागरिक अधिकारका क्षेत्रमा अगुवा भएर क्रियाशील भइरहँदा आफ्नो रुचिले यो क्षेत्रमा हुनुहुन्छ या सञ्चार गृहको सदस्यको नाताले त्यस संस्थाको आवश्यकताले तपाईँ त्यता हुनुहुन्छ? आम दिदीबहिनीहरूमा यो स्थिति छ, त्यसलाई अलिकति क्लियर गरिदिनु न प्लिज।
हजुर, धन्यवाद। सबैमा अभिवादन। म अहिले यो मिडियाको क्षेत्रमा क्रियाशील छु। राष्ट्रिय स्तरको पत्रिका राष्ट्रिय न्यायिक बोधको म सम्पादनको जिम्मेवारीमा छु र त्यो सँगै नारी प्रधान पत्रिका समरेखा म्यागजिनको पनि म सम्पादनको काममा छु। यहाँले यो पारिवारिक संस्थाको रूपमा पत्रिका भएको कारणले यहाँ त्यो कामको हिसाबले जोडिनु भयो कि आफ्नो रुचि भन्ने खालको जुन जिज्ञासा राख्नुभयो, मैले यसलाई के कसरी भन्न चाहन्छु भने हुन त मेरो पारिवारिक वातावरण मिडियासँग जोडिएको हुनाले त्यो हो कि भन्ने आम रूपमा त्यो पर्न सक्छ, तर त्यो होइन। म वास्तवमै सोची सम्झी योजनाबद्ध रूपमा नै यो मिडिया र अधिकारको पैरवीको क्षेत्रमा जोडिएको व्यक्ति हुँ। म आफै पनि सुरुवाती दिनमा पनि यो समाजलाई गहिरो गरी बुझ्दा हेर्दा, कतिपय आफैले भोग्दा, कतिपय नजिकबाट देख्दा यहाँभित्रको तमाम खालका विभेद, उत्पीडन, समस्या, यो उच निचको भावना, मान्छे मान्छेका बिचको यो फरकपनको परिस्थिति अवस्था, यो सबै चिजलाई गहिरोसँग नजिकबाट अनुभूति गर्दै गर्दाखेरि यो सबैको कारण मेरो त्यो त्यति बेलाको बुद्धि विवेकले म चाहिँ यो सबैको कारण चाहिँ के हुन सक्छ हैन, यो हाम्रो वैचारिक अवस्था, यो सोचका कुरा, यो सबै चिजले यो चिजहरूलाई गाइड गरेका छन् भनेपछि यसको निरूपणका लागि के जरुरी छ भन्ने हिसाबले विचार परिवर्तन, सोच परिवर्तन, मूलतः मान्छे विचारबाटै गाइडेड हुन्छ र यो व्यक्तिको विचार परिवर्तन कहाँबाट हुन्छ भन्दा सबैभन्दा बढी प्रभावकारी माध्यम मिडिया हुन सक्छ भन्ने हिसाबले नै हामी महिलाहरू मिलेर महिला उत्पीडनका विरुद्ध मिडियाबाट आवाज उठाउने हिसाबले हामीले सुरुमै पनि यो पत्रकार महिलाहरूको संस्था स्थापना गरेर पैरवीको हिसाबले काम गऱ्यौँ। लेख्ने बोल्ने खालका कामहरू भए। म यो पारिवारिक हिसाबले मात्रै मलाई यो पारिवारिक हिसाबमा मिडिया भएको भएर अलि बढी सजिलो पनि भयो होला त्यो सुरुवात गर्दाखेरि, त्यो आफ्नो ठाउँमा छ, तर त्यति हुँदाहुँदै पनि म एउटा योजनाबद्ध हिसाबले नै यो क्षेत्रमा आएको व्यक्ति पनि।
हस्, धन्यवाद। अर्को प्रश्नमा जानुभन्दा अगाडि अलिकति तपाईँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गौरवान्वित छु यति बेला कि यो उपस्थिति देख्दा घोराईमा चाहेपछि सकिँदो रहेछ, हामी जुट्न सक्दा रहेछौँ। म सबैलाई धैर्य हुन फेरि अनुरोध गर्छु। यो हिजो बिहान मलाई एउटा यस्तो संयोग मिल्यो नि, यो कार्यक्रम सफल होस् भन्ने भन्छ नि, लेखेका कुरा हुन्छ भने चाहिँ स्पेसलिस्टको रूपमा चिन्नुभएकी अग्रज, प्राध्यापन क्षेत्रमा लाग्नुभएकी र पद्मकन्या क्याम्पसमा प्राध्यापनरत लिली थापा, जो पछिल्लो समय जेन्डर इक्वेलिटी अर्थात् लैङ्गिक समानताको क्षेत्रमा पनि अग्रणी नाम हो। उहाँ बोलिरहनु भएको थियो रेडियो मध्यपश्चिममा र त्यो कुराले मलाई छोयो। म रेडियो मध्यपश्चिम परिवारलाई नै धन्यवाद दिन चाहन्छु। यहाँनिर सुशीलाजीको पनि उपस्थिति छ, म ध्यान आकर्षण गर्न चाहेँ। र उहाँ भन्दै हुनुहुन्छ, यो देशमा जति पनि सामाजिक, राजनीतिक अथवा आर्थिक परिवर्तनहरू भइरहेका छन् त्यसलाई प्रोडक्टको रूपमा लिएर, उत्पादनको रूपमा लिएर मात्रै पुरुषहरूको इतिहास लेखियो अरे कि। त्यसकारण हिस्ट्री his story भयो, हर स्टोरी कहिले भएन है, श्रीमानहरूको मात्रै भयो, श्रीमतीहरूको भएन। उदाहरणको रूपमा उहाँ भन्नुहुन्छ, मानदेवको पालामा आफ्नी आमालाई मानदेव आफू सानो छु मलाई सहयोग गर आमा भनेर सती जान रोके, रोकेर मात्र होइन, राज्यवतीको चाहना पनि थियो। खै त राज्यवतीको इतिहास, मानदेवको मात्रै छ इतिहास। अनि यो देशमा 100 वर्ष भएको छैन सती प्रथाको अन्त्य भएको। हामी भन्छौँ चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरे, त्यही लेखियो इतिहास। तर भोजपुरमा जन्मिएकी योग मायाको इतिहास कोहीले लेखेन। पछिल्लो समयमा निलम कार्की निहारिकाले जुन पुस्तक लेख्नुभयो र मदन पुरस्कार पायो अनि बल्ल चर्चामा आयो, त्यो पनि पढ्नेहरूका लागि मात्रै। त्यो बेलामा मैले भन्न खोजेको कुरा, त्यो प्रसङ्गले मलाई के एउटा कुरा जिज्ञासा जाग्यो भने देशमा भएका सबै खाले परिवर्तनहरू छन् नि, नजिकबाट निहालौँ त माओवादी आन्दोलन 10 वर्ष चल्यो नि, धेरैजसो नेताहरू अहिले पनि नेतृत्वमा हुनुहुन्छ। सत्तासीन पार्टीको 9 जनाको सचिवालयमा महिलाहरूको एक जनाको पनि पहुँच छैन। गहिरिएर हेऱ्यौँ भने त्यो आन्दोलनमा, त्यो मुभमेन्टमा पाथीका पाथी चामललाई भात बनाउने को थिए? ती योद्धाहरूलाई सुत्ने ओढ्ने बिर्सी लुगा धुने को थिए? त्यसकारण उहाँको सार के थियो भने पर्दा पछाडि छन् महिलाहरू, इतिहास लेखेन, अब लेख्नुपर्छ, अब जुट्नुपर्छ, आजका महिलाले नै त्यसको अग्रणी भूमिका लिनुपर्छ भनिरहँदा म लक्ष्मीजीलाई लिच्छवी कालको त्यो महिला प्रधान समाज जहाँ महिलालाई नसोधेर केही हुन्न थियो, त्यो 1500 वर्ष अगाडिको कुरा। तर आज महिलाहरूको अवस्थाको बारेमा धेरै चर्चा नगरौँ, घर बाहिर आएको फेरि सुखद अवस्था छ। त्यसकारण यो आरोह र अवरोहलाई तपाईँले कसरी हेर्नु भएको छ? प्रश्न लामो गरे नभन्नुहोस्, मैले भूमिका बाँध्यौँ कृपया, र उत्तर फेरि छोटै अपेक्षा गर्छु, माफ गर्नुहोला।
हस्, धन्यवाद। तपाईँले धेरै कुरा भनि नै सक्नु भएको छ। इतिहासका ती सबै ठुल्ठुला राजनीतिक परिवर्तनमा महिलाहरूको भूमिका कति थियो भन्ने कुरा हामी आफैले प्रत्यक्ष देखेका प्रसङ्गहरू पनि छन्। 62-63को जनआन्दोलनदेखि जनयुद्धसम्मका कुरा, 46 सालको आन्दोलनै पनि हामी प्रत्यक्ष देख्नेहरू पनि यो हलमा छौँ। ती सबै आन्दोलनलाई अझ हामीले पढ्दादेखि र अहिले पनि पढिरहेका अङ्ग्रेज विरुद्धका आन्दोलनमा सावित्री थापा लगायतकाहरूले काँधमा बच्चा बोकेर गरेको राष्ट्रियता संरक्षणको त्यो त्यति बेलाको त्यो आन्दोलनको सन्दर्भ समेत छ। यो सबै कुराहरू हेर्दा हामीले देखेको भोगेको परिस्थिति चाहिँ के हो भने आन्दोलनमा सँगसँगै सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा, अझ नेतृत्वकै रूपमा र त्यो आन्दोलनलाई संरक्षण गर्ने जोगाउने पृष्ठभूमिमा रहेर महिलाहरूले खेलेको भूमिका, योगदान निकै महत्त्वपूर्ण छ। तर त्यो आन्दोलन, ती हरेक आन्दोलनको सफलता पछाडि जब नागरिकका अधिकारहरू नागरिकमा आउने बेला हुन्छ, जब त्यो प्रयोग गर्ने बेला हुन्छ, जब त्यो अभ्यासको ठाउँमा जान्छ, त्यति बेला महिलाहरू जहिले पनि पाखा लगाइएका छन्। यहाँले अलिकति योगमायाको प्रसङ्ग उठाउनु भयो। योगमाया न्यौपानेले नेतृत्व गरेको त्यति बेलाको हामीले यो नेपालमा सबैभन्दा पहिले यो सामाजिक विद्रोहको प्रस्थान बिन्दु भनेर पनि योगमाया न्यौपानेले गरेको त्यो आन्दोलनलाई बुझिन्छ। यो निलम कार्कीले उपन्यास लेख्नुभयो, त्योभन्दा अलग पनि धेरै त्यो विषयमा विद्यावारिधि गरेकाहरू पनि हुनुहुन्छ। यद्यपि मूलधारको इतिहासले ती कुराहरू समेट्न अझ बाँकी नै छ र त्यो इतिहास लेख्नका लागि पनि महिलाहरू नै अग्रसर हुनुपर्ने परिस्थिति छ आजका दिनमा, त्यो कुरा हो। त्यति बेला योगमाया न्यौपानेले यो सत्य भिक्षाको ऊबाट होइन, जातीय भेदभाव विरुद्ध, सबै खालका असमानता र कुरीति कुसंस्कारका विरुद्ध, यो विधवा होइन, यो सानो ठुलो मानापाती होइन, यी थुप्रै खालका सामाजिक विकृति विसङ्गतिका विरुद्ध उहाँले छेडेको आन्दोलन, उहाँले गरेको सङ्घर्ष आजका दिनमा पनि हाम्रा लागि त्यो प्रेरणा छ। उहाँले स्वयं यो जल समाधि लिएको प्रसङ्ग समेत छ होइन। त्यति बेला जुद्ध शमशेरले पहिलो पटक उहाँलाई रोकेको होइन, यो 1995मा यो यी मैले अघि भनेका ती कुराहरूका माग राखेर उहाँले जुन खालको आन्दोलनको चेतावनी दिएर यो यी पुरा नभए हामीहरू चाहिँ यो अग्नि समाधि लिने भन्ने खालको चुनौती दिएर त्यो माग राखेर उहाँले गर्नुभएको त्यति धेरै यो सफलता प्राप्त गरेको कुराहरू पनि छन् होइन। पहिलोचोटि असफल भयो भने पनि दोस्रोचोटि जल समाधि लिनुभएको छ। त्यसले जबरजस्त रूपमा एक खालको अगाडि आन्दोलनलाई लग्नका लागि टेवा दिएको छ। त्योभन्दा पछि पनि तमाम राजनीतिक पृष्ठभूमिमा आन्दोलनहरू भएका छन्, महिलाहरूले अगुवाई गरेका छन्।
हस्
तर प्रतिफल पाउने बेलामा जहिले पनि आन्दोलनका सहयात्री पाखा पारिएको चाहिँ अवश्य नै हो।
हस् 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 हस्, धन्यवाद।
यसको कारण अलिकति सरले कुरा गर्नुभएको थियो। कारणमा के होला जस्तो मलाई लाग्छ भने आजका दिनमा पनि हामीले एकातिर हाम्रो समाज, हाम्रो सोच बडो यो डबल स्ट्यान्ड छ कि हामीले दोहोरो मापदण्ड कायम गर्छौँ हाम्रो जीवनमा, हाम्रो दैनिकीमा, हाम्रा कामकाजमा। हामीले भन्छौँ एउटा भन्छौँ देवी भगवती सरस्वती सम्मान आदर्शका कुरा गर्छौँ, तर ठ्याक्कै व्यवहारमा हामीले के प्रयोग गर्छौँ र व्यवहारमा हामीले के गरिरहेका छौँ भने जहिले पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा र पुरुषको सहयोगीको रूपमा, के अब्जेक्टको रूपमा होइन, सब्जेक्टको रूपमा महिलाहरूलाई व्यवहार गरिँदै आएको छ। त्यो कारणले नै महिलाहरूको इतिहासहरू अझै लेखिन बाँकी छ। अझै हामीले मूलधारमा सम्मानित समान नागरिकको रूपमा स्थापित गर्नका लागि अझै काम गर्नुपर्नेछ।
हस्, धन्यवाद। कुराहरू प्रसङ्गवश धेरै आउने थिए, मैले माफ गर्नुहोला, काट्न बाध्य छु। मैले करिब करिब नौ नौवटा क्वेसनहरू तिन बहिनीलाई, त्यसपछि अन्तिममा छोटो पाँच पाँचवटा एक शब्द भन्छ नि मात्रै राख्ने अभिलाषा छ। मलाई सङ्केत गरिरहनु भएको छ नवीन भाइले, म ढुक्क छु, मैले समय पाउनेछु र यहाँका विचारहरू सुनाउनेछु। फेरि पनि तपाईँ त कलम रोजेकी मान्छे, कलमबाट आफ्ना भावनाहरू पनि व्यक्त गर्नुभएकै छ र आज दिदीबहिनीहरूका बिचमा यी कुरा राख्दाखेरि हामी गौरवान्वित छौँ। म छोटो प्रश्न छ, छोटै उत्तर चाहन्छु। अर्को, आजको यो बहुलवादी समाजमा विद्यमान समावेशी क्रिया प्रक्रिया र आरक्षणको नाममा हुने संरक्षणमा के साँच्चीकै महिलाको आधारभूत तहमा विकास भएको छ त? छ भने केमा, छैन भने किन र के कुराले रोके जस्तो लाग्छ? छोटोमा प्लिज।
जस्तो यो अघि कार्यक्रम सुरु गर्दै गर्दा पनि बहिनीले समताको कुरा गर्नुभएको थियो। यसलाई हामीले यो लामो यही अघि भर्खरै आन्दोलनकै चर्चा गरिरहँदा यसबाट केही कुरा स्थापित भएका छन्, आरक्षणको रूपमा केही उपलब्धिहरू हामीले पाएका छौँ। त्यसको उपलब्धि फाइदा भनेको अहिले निश्चित तहमा महिलाहरू स्थापित हुनुभएको छ। यति धेरै स्थानीय तहमा उपमा भए पनि महिलाहरू हुनुहुन्छ, केहीमा प्रमुख पनि पुग्नु भएको छ, संसदमा होइन करिब 33% पुग्नु भएको छ, स्थानीय तहमा 40%को हाराहारीमा हुनुहुन्छ। यता निजामतीतिर यता अरू अरूतिर पनि निश्चित आरक्षणहरू छन्। यिनले प्रत्यक्ष केही सङ्ख्यामा महिलाहरू पुग्ने अवस्था आएको छ। यो एकदमै हामीले हासिल गरेको प्रगति, यो कानुनी रूपमा बाध्यात्मक रूपमा ती चिजहरू स्थापित भएपछि यी उपलब्धिहरू हासिल भएका छन्। र यसको खराब पक्ष र अप्ठ्यारो अहिले किन अलि भएन भन्ने हामीलाई लागिरहेको स्थिति चाहिँ यो समग्र यो समानुपातिक समावेशी यो सिद्धान्तलाई हाम्रा नेतृत्वमा बसेकाहरूले आफू खुसी आफ्ना अनुकूल त्यस्तो खालले प्रयोग गर्ने, त्यसको मर्म विपरीत अभ्यास गर्ने काम गर्ने प्रचलन गरे भएर मात्रै यसको विकृतिहरू देखिएको हो।
ल, धन्यवाद। तपाईँहरू बङ्गाली चेली, सुपरिचित चेली रचना सुवेदीतिर जान चाहन्छु। उहाँ लामो समयदेखि यो क्षेत्रमा काम गर्नुहुन्छ, सक्षम महिला सामुदायिक संस्था। तपाईँ जतिको सचेत महिलाले आफ्नो शैक्षिक योग्यता अनुसारको जागिर वा अन्य आर्थिक उपार्जनको बाटो नरोजेर महिलाहरूको सक्षमता वृद्धि गर्नतर्फ आकर्षित हुनुपर्ने कारणहरू के छन् रचनाजी? छोटोमा भनिदिनु न प्लिज।
धन्यवाद। उदाहरणीय समूहले हामीलाई यत्रो अवसर दिएकोमा उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई अभिवादन गर्न चाहन्छु।
अलिकति नजिक।
सरले गर्नुभएको क्वेसनले मलाई एकदमै हार्टले फेरि छोयो। म पहिला शिक्षिका हो, म ज्योतिपुञ्ज विद्यालयमा मैले पढाउँथेँ। मलाई विभिन्न सामाजिक कारणले अब मलाई साह्रै नै हिंसामा मलाई पर्नु पर्यो र हिंसा भोगेपछि मैले के महसुस भयो भने मलाई एक रात बाहिर बस्दाको पीडा, घर भएकोलाई त्यो महसुस हुँदैन, एक रात बाहिर बस्दा कस्तो हुन्छ, एउटा बस्दाको पीडा र समाजले हेर्दाको पीडा, त्यो म एक रात बाहिर बस्दाकोले मलाई यति ऊर्जा दियो कि म एक रात जसरी बाहिर बसेँ मैले कसैलाई पनि बाहिर बस्न दिन हुँदैन भनेर मलाई एक किसिमको म रियल भन्दा म त्यो दिन आत्महत्या गर्छु भन्ने सोचमा पुगेको थिएँ। तर मलाई यस्तो ऊर्जा आयो कि मैले अब सडकमा अथवा यस्तो अप्ठ्यारोमा कोही महिलालाई पनि पार्न हुन्न भनेर मैले आफूले भोगेको पीडा भोलि कसैले पनि भोग्न नपरोस् भनेर मैले आफ्नोलाई कमाउँथेँ होला। सरले भने जस्तै आफ्नो परिवार चलाउनलाई, मेरो बच्चाहरूलाई पढाउन र आफ्नो जीवन सुखमय गर्नको लागि मैले कमाउने थुप्रै ठाउँहरू थिए। तर मैले यो सबै कुरा छोडेर एउटा महिलालाई पनि काम नपाएर र घरबार विहीन भएर मर्न नपरोस्, कोही दिदीबहिनी टङ्गिन नपरोस् भनेर म यो अभियानमा लागेको।
धन्यवाद, साँच्चीकै मन छोयो। प्रश्नतिर जान चाहेँ। हिंसा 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 भनिरहँदा, हिंसा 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 सुनिरहँदा यो हिंसा शारीरिक होस् या मानसिक दुवै नै खराब हो नि त, होइन?
हजुर
तर चर्चामा भने शारीरिक हिंसा मात्र आउँछ। आखिर मानसिक हिंसा बिना शारीरिक हिंसा त सम्भव छैन।
हजुर,
यसमा तपाईँको धारणा के छ मानसिक हिंसा न्यूनीकरणका लागि?
त्यही त। हजुर, शारीरिक हिंसा त देखिन्छ, सबैलाई देखाउन पनि सकियो। यहाँ चोट लाग्यो भन्यो, एकछिन हस्पिटलमा अथवा कतै गयो, मलम लगायो, सन्चो भयो। तर यो मानसिक हिंसा भएपछि त मलम लगाउने पनि ठाउँ हुँदैन। यही मलम लगाउनको लागि हामीले यो सक्षम महिला सामुदायिक संस्था भनेर सुरु गऱ्यौँ।
एउटाको दुःख अर्काले देख्दा अनेकतामा एकता होला भनेर हामी सबै पीडा मात्रै भएका दिदीबहिनीहरू एकै ठाउँमा आयौँ। त्यो आउँदा के भयो भने ए उसलाई मात्रै रहेन रहेछ है, मलाई पनि रहेछ भन्ने भयो। अनि यसो हुँदाखेरि के भयो भने एउटाको साथ अर्कोले पाउने भयो। अनि अहिले मैले हिजो म एक्लै थिएँ मेरो संस्थामा काम गर्दा भने मेरा तमाम दिदीबहिनीहरू यहीँ पनि आउनु भएको छ। अहिले उहाँहरूले आफ्नो टोल छिमेक गाउँ समुदाय सबै केसहरूलाई उठाएर सम्बन्धित ठाउँमा न्यायको ढोकासम्म पुर्याउनुहुन्छ र सबैजनाहरूलाई एक भएको साथको महसुस हुन्छ। र योले गर्दा मलम लगाउने काम हाम्रो जो सङ्गठित भयो त्यो नै हाम्रो मानसिक तनावको औषधि हो।
हस् हस्, कति राम्रो उपाय है। अब पहिलो चरणको तेस्रो प्रश्नतिर ध्यान केन्द्रित गर्न चाहन्छु रचनाजीलाई। महिलाहरूमा बढी हुने एउटा प्रकृति प्रदत्त गुणहरू छन्, जस्तो कि पुरुषको तुलनामा दया, माया, मातृत्व, एकाग्रता, कोमलता, शृङ्गारिकता, दुःख, पीडा र भोगहरू खट्न सक्ने क्षमता, धार्मिकता, इमान्दारिता तथा सहनशीलता आदि धेरै त्यस्ता गुणहरू पुरुषको तुलनामा महिलाले चाहेर होइन, प्रकृतिले दिएको छ, प्रकृति प्रदत्त छन्। तर के यी गुणहरू हुनु नै अभिशाप हो त महिला हिंसा बढ्नुमा? अनि तडक भडकको उत्ताउलो फेसन, आवश्यकताभन्दा रहरलाई आत्मसात गर्नु जस्ता महत्त्वाकांक्षी कारण पनि त हिंसाका हुन सक्छन्। यसलाई न्यूनीकरण गर्न सकिन्छ होला नि है?
त्यो महिलालाई हजुरले भनेको छ ती सबै कुराहरू महिलालाई बढी सहनशीलता, सबै कुराहरू प्रकृतिले महिलालाई एक्स्ट्रा दिएका उपहारहरू हुन् होइन। यो तडक भडक यो भन्नेलाई त म केही पनि भन्न चाहँदैन। त्यो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ, रहरको कुरा हुन्छ, खुसीको कुरा हुन्छ, उहाँ आफ्नो व्यक्तिगत जीवन हो। यी कुराहरूलाई भन्दा मैले यो महिलालाई दिएको एक्स्ट्रा उपहार हो। हामीले यो जुन शक्ति छ हामीमा त्यसलाई सही परिचालन गरौँ र शोकलाई शक्तिमा बदलेर हामी सब सङ्गठित भएर काम गरौँ भन्न चाहन्छु।
ल, धन्यवाद। सिद्धान्त र संविधानमा जे लेखिए पनि नेतृत्वमा महिलाहरू अगाडि आउन नसक्नुको कारण पुरुष प्रधान मानसिकता मात्र बाधक हो या अरू केही छन्? हो भने यसलाई कसरी न्यूनीकरण गर्न सकिएला छोटोमा?
धन्यवाद यहाँको प्रश्नको लागि। अत्यन्त मार्मिक छ। वास्तवमा यही कुरा नै हामीले उठाउने गर्छौँ घरभित्र पनि, समाजमा पनि र राजनैतिक फोरमहरूमा पनि। म यहाँ अलिकति यो एउटा बौद्धिक उपस्थिति छ, म सम्झाउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको जुन महासभाबाट महिलाहरूलाई सबै प्रकारको भेदभावबाट उन्मूलन गर्ने एउटा महासन्धिमा नेपालले जुन त्यसलाई अनुमोदन गर्यो, महासन्धि पारित भयो 1979मा, 1879मा चाहिँ यो पारित भयो र 1991मा यसलाई हाम्रो नेपाल सरकारले यसलाई अनुमोदन गर्यो। यो गरिसकेपछि त्यहाँ एउटा सिड भन्छ, त्यसैलाई नेपाली नाम चाहिँ सबै प्रकार महिला विरुद्धको सबै प्रकारको भेदभाव उन्मूलन गर्ने एउटा सन्धिपत्र हो यो। यही पत्रको आधारमा नेपालका महिलाहरूलाई लैङ्गिक समानता र सशक्तिकरणको एउटा अधिकार महिलाहरूले प्राप्त गर्न सकुन् भन्ने हिसाबले त्यो सिडको एउटा निर्दिष्ट गाइडलाइनको हिसाबमा नेपालको संविधानभित्र एउटा मौलिक हक अधिकारहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ। मैले अलिकति पृष्ठभूमि बनाएँ यसमा, होइन। मौलिक हक अधिकार हामीले जुन प्राप्त गऱ्यौँ, मानिसहरूको बाँच्न पाउने अधिकार, मानिसहरूको बोल्न पाउने अधिकार, सूचनाको हकको कुरा, मानिसहरूले क्रियाशील भएर आफ्नो कार्य गर्न पाउने अधिकार, धेरै अधिकारका कुराहरू यहाँभित्र छन्। यो मौलिक अधिकारलाई उपभोग गर्नका लागि यो राष्ट्रले विभिन्न नीतिहरू पनि निर्माण गरेको छ। अहिले मुलुकी ऐन नयाँ संहिता आएको छ, फौजदारी ऐन नयाँ संहिता पनि भर्खरै यो राष्ट्रमा लागू भएको छ। विविध नीति नियमहरू हुँदाहुँदै पनि त्यो सन्धि जुन अभिपत्रहरू छन् तिनीहरूमा अनुमोदन गर्ने राष्ट्रका ती व्यक्तित्वहरू पनि यो नेपालका राष्ट्रका मूल पदहरूमा चाहिँ अहिले पनि हुनुहुन्छ राजनीतिक पार्टीमा। तर के छ त भन्दा जुन नीति निर्माण गरियो त्यो व्यवहारमा चाहिँ लागू भएको छैन। त्यसैले लैङ्गिक समानता र महिला सशक्तिकरणको हकमा जुन नीतिहरू पारित भएका छन्, लैङ्गिक समानता अघि कार्यक्रम सुरुवात गर्ने बहिनीले पनि भन्नुभएको छ, लैङ्गिक समानता जेन्डर इक्वालिटी पछि मात्रै हामीले लैङ्गिक समता प्राप्त गर्न सक्छौँ।
भएन?
मैले छोटोमा बुँदागत रूपमा मैले भन्ने निवेदन गर्ने अनुरोध चाहन्छु। लैङ्गिक समानता हामी अहिलेको नेपालको परिस्थितिका महिलाहरूले के के कार्यहरू गर्यो भने मात्रै लैङ्गिक समानता उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। एउटा कुरा शिक्षामा पहुँच, मैले अब फाइन्डिङ गरेका कुराहरूमा। अर्को कुरा चेतनाको कुरा। शिक्षामा चेतना भनेको कुरा भनेको हामी विद्यालयमा गएर विश्वविद्यालयमा गएर मात्रै पढेर मात्रै विद्वान हुँदैनौँ। सामाजिक परिस्थिति, सामाजिक स्थिति, र हाम्रा सामाजिक परम्पराहरूबाट जुन हामीले भोगेका छौँ र हिजोका हाम्रा के अरे आमा दिदीबहिनी भाउजूहरू र बुवा आमाहरूले जुन भोग्नु भएको छ हजुरआमाहरूले, त्यो परिस्थिति र अहिलेको परिस्थिति छुट्याउन सक्ने एउटा चेतना जुन मानिसमा छ, त्यसैले शिक्षाको हक, चेतनाको अवसर, त्यसै गरेर एउटा सामाजिक रूपमा सहभागिता हुने अधिकार। सामाजिक सहभागिता भनेको आजको कुरा हो, यहाँहरूको मनको कुरा जो यहाँहरूले बुझिरहनु भएको छ, हाम्रो कुरा जो सुनिरहनु भएको छ, यो कुरा सामाजिक सहभागिताको कुरा। त्यसपछि अर्को कुरा छ राजनैतिक सहभागिताको कुरा। राजनैतिक रूपमा सहभागी भएर राजनीतिक नेतृत्व तहमा यदि महिलाहरू पुग्न सक्यो भने पनि हामीले लैङ्गिक समानता प्राप्त गर्न सक्छौँ। त्योसित सँगसँगै जोडिएको अत्यन्त अभिष्ट र यहाँ उपस्थित भएको धेरै महिलाहरूको मनको पीडाको कुरा छ किन आयमूलक कार्यमा रोजगारको हक प्राप्त गर्ने, प्रत्येक महिलाहरूको हातमा आम्दानीको स्रोत हुनु पर्यो, त्यसपछि मात्रै एउटा समता न्यायमा महिलाहरूको पहुँच हुन सक्छ। अनि मात्रै मान्छेहरू के हुन्छ, न्यायिक रूपमा महिलाहरूले आफ्नो अधिकार प्राप्तिका लागि अड्डा, अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकायसम्म उहाँहरू पुग्न सक्नुहुन्छ। र अन्तिममा महिला भन्छु, प्राविधिक ज्ञान र सिपको मा पनि पहुँच हुनुपर्छ। अघि हाम्रो सुन्दर सरले भन्नुभएको थियो, अहिले त के छ, डिजिटलको समय छ, नयाँ कुराहरू जो कुराहरू हामीले अनलाइन मार्फत पढ्न सक्छौँ, जुन कुराहरू हामीले वेबसाइटमा गएर हेर्न सक्छौँ, जुन कुराहरू हामीले अध्ययन राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रिय नीतिहरूको पनि हामीले अध्ययन गर्न सक्छौँ। यसले प्राविधिक यो 8वटा बुँदाहरूमा यदि यो नेपाली महिलाहरू उभिन सक्नुभयो, यो अधिकार प्राप्त गर्न सक्नुभयो भने मात्रै हामी लैङ्गिक समानताको हक प्राप्त गर्न सक्छौँ।
हस् हस्, मैले आर्थिक सशक्तिकरणको क्षेत्रमा काम गर्नुहुन्छ, महिलाहरूमा मात्र सीमित केही त्यस्ता मौलिक सिपहरू छन् कि महिलाहरूमा मात्रै सिप क्षमता त्यसलाई उत्पादनसँग जोडेर बजारीकरण गर्न सकियोको खासै हामी पाउँदैनौँ।
हजुर,
अर्थात् महिलाहरूलाई स्वरोजगार उन्मुख गराएर आर्थिक रूपमा अघि भन्नुभएको छ तपाईँले, त्यसलाई जोडौँ प्लिज, आत्मनिर्भर बनाउन के साँच्चीकै सकिरहेका छौँ अथवा यसलाई अगाडि बढाउन के गर्नु पर्ला?
हजुर, हजुर, हजुर,
यो अघि आधा कुरा त आएको छ, अलिकति पुष्टि गरिदिनु प्लिज।
ए हजुर, यो म अलिकति छोटोमा पुष्टि गर्न चाहन्छु। अलिकति 2046देखि 2051सम्म त मैले एउटा राजनीतिक पार्टीको प्रतिनिधित्व गरेँ भने त्यहाँनिरको एउटा पीडा पनि के थियो भन्दा राजनीतिमा आउने महिलाहरूलाई एउटा पार्टीले बोलाएको मिटिङमा आउने एउटा गाडी भाडा पनि उहाँले लिन सक्नुहुन्न थियो। यदि पार्टीले 2 दिनको मिटिङ गर्यो भने उहाँ कहीँ होटलमा बसेर खानाका लागि या बस्नको लागि आफ्नो सुरक्षाको लागि पैसा नभएका कारणले पनि धेरै महिलाहरू म त 46भन्दा अगाडि मलाई थाहा छैन, 46मा म 20 वर्षको थिएँ, त्यो 2046भन्दा यतातिरको जुन 46को आन्दोलनमा लागेका धेरै महिलाहरू राजनीतिको माथिल्लो तह पहुँचमा अहिले हुनुहुन्न। त्यो कारण चाहिँ मुख्य कारण हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले पनि मलाई त्यो बेला के अनुभूति भयो त भन्दा जबसम्म महिलाहरू सामाजिक रूपमा सशक्त बन्न सक्नुहुन्न, आर्थिक रूपमा स्वावलम्बी बन्न सक्नुहुन्न, महिलाहरूले सामाजिक रूपमा पनि सामाजिक सशक्तिकरणको अभियानमा पनि अगाडि आउन सक्नुहुन्न र राजनैतिक अभियान त अझ कठिन कुरा छ। उहाँ सामाजिक रूपमा सशक्त भएर, सामाजिक रूपमा सङ्गठित भएर, सचेत भएर, राजनैतिक रूपमा सचेत भएर मात्रै उहाँ चाहिँ राजनीतिको एउटा निर्णायक भूमिकामा चाहिँ उहाँ पुग्न सक्नुहुन्छ भन्ने एउटा नीति चाहिँ या त्यो हुनुपर्छ भन्ने सोचका साथ यो जुन आर्थिक स्वावलम्बनको क्षेत्रमा म समाहित भएँ, आत्मनिर्भर हुने क्षेत्रमा म छोटो समय माग्छु, बरु अरू क्वेसनलाई चाहिँ म छोटो चाहन्छु।
आत्मनिर्भर। ठिक छ, ठिक ठिक छ।
जब 2050 सालमा नेपाल महिला सामुदायिक सेवा केन्द्र, मलाई लाग्छ यो प्रदेश अहिलेकै प्रदेशकै पहिलो एउटा सामाजिक गैर सरकारी संस्था हो। अहिले हामी गैर सरकारी संस्था भन्न पनि चाहन्न म त, यो एउटा सामाजिक संस्था हो, किनभने अहिले मात्रै यो प्रदेशका 10वटा जिल्लामा लाखौँ परिवारका महिलाहरूलाई सामाजिक रूपमा सङ्गठित गरेर 10 रुपियाँबाट बचतबाट हामीले सुरु गरेका थियौँ। मैले समग्र भन्दाखेरि अहिले 3 अरब महिलाहरूको मात्रै बचत छ। यहाँहरूलाई अचम्म लाग्ला, अहिले हामी विपन्न परिवारका महिलाहरूको बचत 3 अरब छ। 4वटा सहकारी र एउटा ख वर्गको वित्तीय संस्थामा 3 अरबको बचत छ भने हामी गरिब छैनौँ। मलाई लाग्छ हामी गरिब छैनौँ, हामीसँग पुँजी छ। हामी त्यो पुँजीका लागि अझ महिला के मानेमा गरिब छौँ भने हामीसँग सम्पत्तिमा पहुँच छैन। अघि मैले लैङ्गिक समानताको कुरामा सम्पत्तिको पहुँच चाहिँ मैले छोडेको छु। हामीसँग त्यो 10वटा बुँदामध्ये सम्पत्तिकोमा पनि हाम्रो पहुँच छैन। अब हाम्रो सम्पत्तिमा पहुँच छैन, अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन हामीसँग धितो छैन भने हामीसँग स्वयं के छ त, पुँजी छ हामी महिलाहरूसँग। यो पुँजीलाई आफ्नो सिप र स्रोत र स्थानीय उत्पादनसँग जोड्न सक्यौँ भने हामी प्रत्येक महिला आत्मनिर्भर बन्न सक्छौँ, स्वावलम्बी बन्न सक्छौँ। यसको लागि स्वयं महिलाहरूले आफ्नो भएको ज्ञानलाई, सिपलाई, अवधारणालाई चाहिँ अगाडि ल्याउनुपर्छ।
हस्, एकदम एकदम मिठो कुरा।
हस् सर।
ल धन्यवाद। अब पन्त यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी पूर्वतिर धेरै यात्रा गरेका छौँ। के देखियो भने हाम्रो देशमा विशेष गरेर पूर्वी नेपालको तुलनामा पश्चिम नेपालका महिलाहरूको अग्रसरता चाहिँ उद्योग र व्यवसायमा कम छ, अनि काउन्टरमा बस्ने मनस्थिति कम छ। तर व्यवसायमा यहाँसम्म कि श्रीमतीको नाममा रहेको घर र जग्गा श्रीमानले राखेको छ, अनि काउन्टरमा श्रीमान छ, भान्सामा सबैले खाने टमाटर किन्नका निम्ति श्रीमती एकछिन अड्डेर कपाल कन्याएर 10 रुपियाँ माग्नुपर्ने स्थिति छ। यसको अन्त्यका लागि होला सायद बिमला दिदी जस्ता अभियन्ताहरूले महिला सशक्तिकरणको आवाज उठाएको। यो दिन हेर्न पाइयोस् दाङ र आसपासमा भन्दै मैले तपाईँलाई दोस्रो चरणको अन्तिम एउटा सामाजिक प्रश्न सम्प्रेषण गर्न चाहेँ।
हजुर
हाम्रा छोराछोरीहरू अहिले बिमला दिदी एउटा सामाजिक अभियन्ता नभएर एउटा आमाको रूपमा यसको जवाब दिन अनुरोध गर्छु।
हजुर
हाम्रा छोराछोरी हिजोका भन्दा निकै टाढा बाटा छन्, तर संस्कारित भएनन् नि त, यो चर्चा निकै छ।
हजुर
यिनलाई सम्बोधन गर्ने दायित्व आमाको मात्रै, बाउको मात्रै, अथवा स्कुलको अथवा समाजको नेताको, यो कहाँनिर ग्याप छ कि? यो यस सन्दर्भमा तपाईँले आफ्नो सुझाव भन्छु म यसमा, प्लिज।
हजुर हजुर हजुर। यो आमा भएर मैले जवाब दिँदा मलाई कस्तो लाग्छ भन्दा, हिजो म हुर्किँदा निर्णय प्रक्रिया बुवा आमाको, परिवारको, दाजुहरूको हुन्थ्यो। अहिले नयाँ जेनेरेसन जो हाम्रा सन्तान छन् उनीहरूले आफ्नो भविष्य आफै निर्धारण गर्न चाहन्छन्। हामी भन्छौँ डाक्टर पढ, छोरी भन्छ म एउटा उद्योग चलाएर बस्छु। हामी भन्छौँ तिमी वकिल बन्नुपर्छ छोरालाई, तर छोरा भन्छन् म होइन, म वैदेशिक रोजगारमा जान्छु, म विदेश गएर पढ्न चाहन्छु, मैले आफ्नो आफ्नो हिसाबले म व्यापार गर्न चाहन्छु, म कसैको पनि जागिरे बन्दैन, म स्वावलम्बी हुन्छु। अहिले स्वच्छन्द यो जुन आधुनिक समाज छ यसमा बच्चाहरूको आफ्नो चाहना छ। त्यसैले मेरो एउटै मात्र निवेदन यो उपस्थितिमा के छ भने, बच्चा जे बन्न चाहन्छन् त्यसको राम्रो पक्ष र त्यसले भोलि उसको जीवनमा पार्ने राम्रो कुरा र त्यसबाट प्राप्त हुने नकारात्मक कुराहरू हामीले देखाइदिने हो। डिसिजन गर्न हामीले हाम्रो सन्तानलाई दियो भने मलाई लाग्छ हाम्रा सन्तान सफल हुन्छन्, समाजमा उदाहरणीय बन्न सक्छन्। त्यसमा चाहिँ म विश्वस्त छु।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि यसै गरी मा साक्षरता वा चेतना मात्र बाधक हो कि यो पितृसत्तात्मक सामाजिक परिवेश हो? छोटोमा
यो एकदम सारमा भन्दाखेरि पितृसत्तात्मक संरचना नै हो, यसको निचोड त्यही नै हो। अब हामी अघि बिमला दिदीले पनि भन्नुभयो, हामीले यो तमाम उपलब्धि भए तर भोगाई त उस्तै छ, दैनिकी उस्तै छ, निर्मला पन्त उस्तै छन्, अरू न्यायका कुरा उस्तै छन्, यी तमाम चिजहरू जुन भनिरहेछौँ, यो एकातिर उपलब्धि, एकातिर काम, अर्कातिर किन फेरि यो भइरहेछ भन्ने कुरा हेर्दाखेरि यसको चुरो गुरोमा अन्तिममा आउने निचोड भनेको पितृसत्तात्मक संरचना नै हो। अब यो संरचना भनेर ट्वाक्क छोड्यौँ भने यो के हो, यो पितृसत्ता त उहिलेदेखि भनिरहेको चिज हो भन्ने खालको कुराहरू पनि हामीलाई लाग्छ होइन। अब यो पितृसत्तात्मक संरचना, पितृसत्तात्मक मूल्य, त्यो मूल्यमा आधारित हाम्रा जीवन पद्धतिहरू कि अब अहिले यति धेरै कुरा गऱ्यो, महिला स्वरोजगार हुनुपर्छ, काम गर्नुपर्छ, शिक्षामा आउनुपर्छ, सम्पत्ति पाउनुपर्छ, यी तमाम चिजहरू भए होइन। महिलाहरू बाहिर आइ पनि रहेछन्, आउन खोजी पनि रहेछन्, कसरत गरी पनि रहेछन्। हिजोदेखि पुरुषले एक्लै निर्वाह गरेको सामाजिक क्षेत्र, सार्वजनिक क्षेत्रको जिम्मेवारी हामी पनि गर्छौँ भनेर महिलाहरू काँध थाप्न आइसके। तर हिजोदेखि महिलाहरूले निर्वाह गरिरहेका जिम्मेवारीको काँध थाप्न, सहयात्री बन्न पुरुषहरू गइसक्नु भएको छ कि छैन? हामीले यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जेन्युन कुरा।
अब यी सबै चिजहरू महिला या पुरुषको व्यक्तिको विषय भन्ने चिजहरू चाहिँ होइनन्, यो समग्र सामाजिक संरचना, सोच र मूल्यमा आधारित कुरा हो कि। किनभने एउटा मूल्यबाट हामी गाइडेड भइसकेपछि के पुरुष के महिला हामी त्यहीबाटै निर्देशित हुन्छौँ, शिक्षित हुन्छौँ कि। अब पितृसत्तात्मक संरचना भन्ने बित्तिकै यो पुरुषको कुरा हो, अब पितृसत्ता गलत छ भन्दा पुरुषको गाली गरे हो अथवा पुरुषको विरोध गरे हो भन्ने आधारमा हामीले सोच्न थाल्यौँ भने हामी चाहिँ फेरि उल्टो दिशातिर फर्किन्छौँ। यो महिला या पुरुष भन्दा पनि पुरुषलाई केन्द्रमा राखेर, पुरुषलाई प्रधानता दिएर जुन खालका हाम्रा मूल्य मान्यताहरू निर्धारित छन् त्यसमा आधारित भएर हामी अगाडि बढेका छौँ, त्यो मुख्य बाधक हो।
हस् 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 हस्, धन्यवाद। हामीहरूको बिच प्रश्नमा जान चाहेँ। सूचना र सञ्चारमा आएको प्रविधिको विकासलाई अपनत्व गरेर आत्मनिर्भर हुने सवालमा सङ्ख्यात्मक तथा गुणात्मक रूपमै महिलाहरूको अवस्था न्यून देखिन्छ। यसलाई उकास्न के गर्नु पर्ला लक्ष्मीजी, छोटोमा भनिदिनु न प्लिज।
अब यसलाई उकास्नका लागि यो सम्बद्ध काम गर्ने क्षेत्रले अलिकति महिला मैत्री खालका कामहरू, क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ, प्राथमिकता दिनुपर्छ। र जुन खालका हाम्रा पारिवारिक, सामाजिक जुन यो परम्परागत लैङ्गिक भूमिकाहरू छन्, आजका दिनमा ती भूमिकाहरू तत्त हिसाबले चलिरहेको अवस्थामा त्यसलाई चिरेर, त्यसलाई बेहोरेर, त्यसलाई सम्पन्न गरेर बाहिर आएका महिलाहरूका लागि अनुकूल हुने गरी पनि हामीले त्यस्ता गतिविधि बनाउन सक्यौँ भने अलिकति महिलाहरूलाई सजिलो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हस् हस्, ल, सुझावका लागि, विचारका लागि अत्यन्तै अनुभूति भइरहेछ आज, ठिक छ होइन?
एकदमै खुसी लागिरहेछ होइन, हामीले गरेको कामलाई यत्रो सम्मानका साथ अगाडि हाम्रा भावनाहरू राख्ने अवसर दिनुभयो, एकदमै खुसी लाग्यो।
मैले यसलाई एउटा समयको मागको रूपमा पनि लिएको छु, यसलाई हामी पोजिटिभ लियौँ र अगाडि बढौँ। पछिल्लो समयमा हाम्रो समाजभित्र बढिरहेको यो डिभोर्स, पारपाचुकेको अवस्थाको कारक तत्त्व लैङ्गिक समानताको अव्यावहारिक कारण हो या बढ्ता महत्त्वाकांक्षाले जन्मिएको भौतिक सुख सुविधा प्राप्तिको आकर्षण हो? भयावह बनिरहेको यो अवस्थालाई रोक्न केही उपाय बताइदिनुहोस् न। कतै हाम्रा सांस्कृतिक मूल्य मान्यताले नै यसलाई बाधक बनाएका त होइनन्? प्लिज।
हजुर सर, हिजोभन्दा आज सम्बन्ध विच्छेदका घटनाहरू अत्यन्तै धेरै बढेका छन् होइन। त्यसमा सब मेरै कुरा गर्छु, मैले अरूका कुरा गर्दैन। हिजै मलाई कति हो कति समस्या हुँदासम्म पनि मैले घरबाट निस्किनु हुँदैन, मेरो बुवाको इज्जत जान्छ, यो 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 संसार भनेर जति पनि जति पनि जति भनेरै व्यक्त गर्न नसक्ने पीडा मैले भोगेँ भने आजका दिदीबहिनीहरू सशक्त भएको अवस्था देख्छु। मैले जब अहिले सम्बन्ध विच्छेद गर्न अदालतमा जानुभएका बहिनीहरू केही त होला, मैले त्यसमा भन्न सक्दैन, तर अधिकांश महिलाहरू म पनि एक्लै बाँच्न सक्छु नि, म किन यति धेरै हिंसा सहनुपर्छ भनेर अलिकति महिलाको सशक्त भएको अवस्था पनि हो कि जस्तो लाग्छ। त्यसको कारण गर्दा सुझावको लागि त मैले के भन्छु भने हामी जस्तै महिलाहरूलाई त्यो के भन्छौँ परिपाटी मिलाइदिनुहोस्। त्यो महिलाहरू अहिले एक वर्षमा अदालतमा कति सम्बन्ध विच्छेद भएका छन् तिनीहरूको सबैको केस स्टडी लिउँ र अनुसन्धान गरौँ किन सम्बन्ध विच्छेद बढिरहेछ त होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक।
त्यसको त्यो उसको लागि चाहिँ हामी सबैलाई साथ दिनुहोस्, हामी त्यो काम गर्न एकदमै अग्रसर छौँ।
ल, हामीलाई यही चाहिएको थियो आजको। बस समसामयिक प्रश्नतिर जान्छु। अहिलेको समय सान्दर्भिक, विशेष गरेर यो बिएएमएको डिग्रीले चलाउनु पर्ने हो नि त देश त होइन, ज्ञानले चलाउनु पर्ने हो। बिएएमएको डिग्रीले भन्दा खाडीको 50 र 55 डिग्रीको घामले, त्यो तापले पो देश चलिरहेछ होइन। यस्तो हाम्रो देशमा समाजमा विद्यमान विसङ्गति, विकृति, महँगी, भ्रष्टाचार, बलात्कार, यौनजन्य हिंसा जस्ता थुप्रै व्यथितिहरूको मूल कारण गरिबी वा आर्थिक अभाव हो या सामाजिक एवं नैतिक पक्ष अथवा नैतिक शिक्षा हो। सँगसँगै अझ यो पछिल्लो अवस्थामा त चेलीबेटी बेचबिखनमै, लागु पदार्थ ओसार पसारमै, भ्रूण हत्यामा जस्ता आधिकारिक यस्ता संवेदनशील आधिकारिक आपराधिक भनौँ है, आपराधिक घटनाहरू आधिकारिक रूपमा दर्ता भइरहेका छन्, सङ्ख्या बढिरहेछ।
हजुर हजुर
यसमा बडो दुःखसाथ भन्नुपर्छ, महिलाहरूको पनि संलग्नता देखिरहेछ। अब यसलाई कसरी चिर्न सकिन्छ? प्लिज।
हजुर सर, त्यो एउटा के हो भने महिलाहरूलाई यो जति पनि अहिले लागु औषधमा प्रयोग गरिनु भएको छ, त्यहाँ महिलाहरू प्रयोग मात्रै गरिनु भएको छ, त्यसको मेन चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ उहाँ कसैले पनि देख्दैन। र त्यसको महिलाहरू चाहिँ आर्थिक रूपमा पछाडि परेको महिलाहरू जो त्यहाँसँग एक रुपियाँ पनि हुँदैन।
अब
हामीले पोहोर परार घटना पनि छ नि, एउटा 1000 रुपियाँको लोभले एकजना महिलाले लास्टमा आत्महत्या गर्नुभयो, उहाँ सरस्के बोकेको उसमा। त्यो अहिले मैले देखेको सबै यो वैदेशिक रोजगार त्यो सबै सबभन्दा ठुलो कुरो आर्थिक हो। आर्थिकमा हाम्रो के भइरहेछ भने हामी ठुलो ठुलो मात्रै काम गर्न रुचाउँछौँ, सानो काम गर्न रुचाउँदैनौँ। यहीँ पनि थुप्रै छ। हामी अहिले होजेरी उद्योग चलाइरहेछौँ, जसको माग विदेशमा पनि अहिले आइसक्यो। 1500 स्वेटर हामीसँग अर्डर छ बाहिर पठाउने। अहिले जान्नु भएको छ तर त्यो जाँगर गर्नुहुन्न होइन। तर त्यो हामीले ठुलो ठुलो सपना मात्रै देखेर यो अवस्था आयो कि जस्तो लाग्छ सर मलाई।
ल, धन्यवाद। मैले दोस्रो चरणको लागि पनि धन्यवाद दिएँ र बिमलाजीलाई माइक्रोफोन लेखेको र क्रियाशील महिलाहरू अवसरका लागि भन्दै राजधानी केन्द्रित भइरहेको परिवेशमा तपाईँ मोफसलमै रहेर क्रियाशील हुनुहुन्छ। तपाईँ आफ्नो भिजन, मिसन र गोलको नजिक हुनुहुन्छ या सङ्घर्षकै क्रममा हुनुहुन्छ? आफू जन्मेको माटोलाई नै कर्मथलो रोज्ने तपाईँको निर्णयप्रति थप धारणा के छ?
वास्तवमा भन्ने हो भने अब जुन ठाउँमा हामी जन्म्यौँ यो ठाउँबाट नै हामीले उदाहरणीय कार्य गर्नुपर्छ। स्वावलम्बी तथा चेतनशील महिला समाजको सृजना र स्थापना गर्छौँ भन्ने एउटा वास्तवमा परिकल्पना बोकेर 2046देखि म यो भूमिमा छु र साँच्चीकै हामी गर्न पनि सक्छौँ। मैले के अलिकति एउटा we can make a difference, हामीले केही परिवर्तन ल्याउन पनि सक्छौँ। We must make a difference, ल्याउनु पनि पर्छ र यस we can, हामी गर्न सक्छौँ भनेर यो सहयोगी हातहरू जुन उदाहरणीय समूहले यसरी हात उठाउनु भएको छ, हामी गर्न सक्छौँ भन्ने यदि यो अझ पनि यो अझ उपस्थित सचेत बौद्धिक यो महिला जमातको साथ पायो भने मैले अघि भने जस्तै लोक लक्ष्मीजीले उठाएको पितृसत्तामा एउटा कुरा जोड्न चाहन्छु। पितृसत्ताले यो देशमा गरेका कठिनाइको कुरा त अहिले भर्खरै उपसभामुखको राजीनामाले नै हामीले प्रस्टिसकेका छौँ हाम्रो देशको पितृसंस्था कस्तो छ भन्ने कुरा। उहाँले भन्नुभएको छ राजीनामा दिने क्रममा राज संस्थाभन्दा गाह्रो पितृसंस्था रहेछ। भन्नुको मतलब हामीलाई सहयोग गर्ने हजारौँ सकारात्मक पुरुषहरू पनि हुनुहुन्छ, त्यो पुरुषहरूको साथ पनि हामीलाई आवश्यक छ। र अघि के अरे रचना बहिनीले भनेको कुरामा एउटा कुरा फेरि म जोड्न चाहन्छु, पितृसत्ता मात्रै हामीलाई कठिन र बाधक छैन, दाङ जिल्लामा भएको हिजोको विद्यमान जमिनदारी प्रथा पनि हाम्रो लागि बाधक छ। किनकि हामी त्यस्तो परिवारमा जन्मेका छौँ या त्यस्तो परिवारका छोरी छौँ, त्यस्तो परिवारका बुहारी छौँ जहाँ हाम्रो जग्गा जमिन छ नि, हामीसँग सम्पत्ति छ, ससुराको छ यति बिघा, श्रीमानसँग यति सम्पत्ति छ, हामीसँग यति पैसा छ, तिमीलाई किन पढ्नु पर्यो, तिमी किन काम गर्न जानु पर्यो भनेर अहिले विषयगत रूपमा मास्टर्स गरेका दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ। हेर्नुहोस्, म यहाँहरूलाई एउटा उत्साह दिन चाहन्छु, यहाँहरूसँग मैले एउटा अठोट के गर्न चाहन्छु भने $1 फर लाइफ भनेर एउटा नयाँ मोटो सुरु गरेका छौँ हामीले। कम्तीमा पनि महिनामा तपाईँले 100 रुपियाँ दिनुहोस्, एउटा सामूहिक पुँजीको रूपमा यो जिल्लामा हामीले राख्न सक्यौँ भने मैले कमिटमेन्ट गर्छु यो वर्षमा नै 500 युवाहरूलाई हामी रोजगार दिन सक्छौँ। एउटा कुरा के छ त भन्दाखेरि हामीलाई वैदेशिक रोजगारको ठुलो अहिले एमसिसी परियोजनाको ठुलो के अरे विभेद चाहिँ एउटा के अरे यो राष्ट्रमा नै छलफलको विषय बनेको छ, राजनीतिक पार्टीमा पनि समर्थन गर्ने कि नगर्ने, राष्ट्रवादी को हो भन्ने कुरा। तर मलाई त के लाग्छ भने वैदेशिक रोजगारबाट आएको पैसाले सही रूपमा उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी भएको छैन। काहीँ कतै घर जग्गा जमिन र विशेष गरेर परिवारको जोहो गर्ने ठाउँमा मात्रै यो चाहिँ खर्च भएको छ।
सारमा
त्यसैले म के भन्छु त भन्दाखेरि यहाँले भनेको कुरामा यो जुन माटो छ, यो माटोलाई उर्वर बनाउनलाई यहाँ भएका महिलाहरूले आत्मसम्मानपूर्वक बाँच्नका लागि, आमाले जन्माएका बालबालिकाहरूको उचित शिक्षा र लालन पालनका लागि हामी महिलाहरू जागौँ।
आफ्नै माटो रोजेको
हामी हजारौँ महिलाहरूलाई घर घरमा रोजगार दिने, रोजगारीको सिर्जना गर्न सक्छौँ।
दिन सक्छौँ होइन,
मात्रै एउटा कुरा के अनुरोध छ भने म त पढे लेखेको हुँ, म त धनी हुँ, म सम्पन्न हुँ, मेरो घरमा श्रीमानले कमाउनुहुन्छ या मेरो घरमा आम्दानीको स्रोतको अभाव छैन भनेर हजारौँ महिलाहरू ब्याक हुनुहुन्छ। म त भन्छु सबै महिलाहरू बाहिर आउनुहोस्, सबै एउटा समूहमा बसौँ, तपाईँसँग पैसा छ तपाईँ दिनुहोस्, पैसा नभएको दिदीबहिनीहरूका लागि रोजगारको सिर्जना हामी गर्छौँ। म उदाहरण के भन्छु त भन्दा अहिले महिला सामुदायिक सेवा केन्द्र एउटा सामान्य सामाजिक संस्था हो। सामान्य सामाजिक संस्थाले 250 जना कर्मचारीहरूलाई स्थायी रूपमा, एउटा अहिलेको स्थानीय तहले कति दिन्छ मलाई थाहा छैन, 3.5 करोड हामीले तलब पाउँछौँ। 35 करोड ऋण बिमलाको थाप्लोमा छ, 7 जना दिदीबहिनी हुनुहुन्छ। मसँग एक धुर सम्पत्ति पनि छैन, म विपन्न परिवारको छोरी हुँ, विपन्न परिवारको बुहारी हुँ। होला सम्पत्ति श्रीमानसँग होला, हिजोको सम्पत्ति दाजुभाइसँग होला। 35 करोड राष्ट्र ब्याङ्कका वैधानिक ब्याङ्कहरूसँग मसँग एक्लै सम्पत्ति छ, मात्रै नैतिकता, मात्रै हाम्रो इमान्दारिताको लागि। र अघि मैले भने 3 अरब दिदीबहिनीहरूको बचत छ, त्यो बचत के का लागि छ त भन्दाखेरि दिदीबहिनीहरूलाई स्वरोजगार सिर्जनाका लागि छ भने हाम्रो यहीँ स्रोत, हामीसँग पैसा छ, स्थानीय स्रोत छ, साधन छ, हामीलाई चाहिँ यो माटो चाहिँ मैले रोजेकी छु, तर अझ साथ चाहिँ हामीले पाएका छैनौँ।
त्यसकारण मैले माटो रोजेकी छु हेर्नुहोस् त। चाहिन्छ। र फेरि हाम्रो अनुरोध होला, सबैको मनमा लाग्यो होला,
हजुर हजुर, साथ हामीले पाएका छैनौँ। हामीलाई के भन्छ भने समूहमा आउने गरिबहरू हुन्, समूहमा आउने महिलाहरू विपन्न हुन्, समूहमा आउने एकल हुन्, समूहमा आउने असहाय हुन्।
एकछिन रोक, रोकेँ मैले, रोकेँ, मैले यो संवादलाई अथवा यो क्रमलाई रोकेँ।
यस्तो कुरालाई चाहिँ नकारात्मक रूपमा नलिएर सबै आइदिनुहोस्, मेरो यो चाहिँ अनुरोध हो।
सबैको हाम्रो मनमा लागेको छ है पक्कै। ए बिमला दिदी, त्यो 3 अरब फिजाइदेऊ लगानीको क्षेत्रमा, जसले स्वरोजगार उत्पादन गर्न सकोस् है त।
सबै छ, घर घरमा छ हजुर, दिदीबहिनीकै पैसा छ।
एकदम एकदम धन्यवाद छ, साधुवाद छ। तपाईँको पालो सकेको छैन, अझै दुईवटा क्वेसन छ तपाईँलाई।
हस्,
एउटा बरु छोटोमा भनिदिनु होला, एउटी गृहिणी महिलालाई घर बाहिर निस्किएर समाज रूपान्तरण अभियानमा जोडिन कति गाह्रो छ भनिदिनु न छोटोमा यही।
ए हस्, गाह्रो छ। सबैभन्दा गाह्रो के छ भने बालबालिकाहरूको व्यवस्थापन होइन, बच्चालाई स्वस्थ बनाउन, बच्चालाई शिक्षित बनाउन हामीले दिनुपर्ने जुन मातृत्व छ हाम्रो, त्यसको कारणले बच्चा बालबालिकाको व्यवस्थापनको एउटा अलिकति समस्या छ हामीलाई। अनि अर्को समस्या हाम्रो घरभित्र भएका वृद्ध ज्येष्ठ नागरिकहरूको सम्मान, उहाँहरूको भरण पोषण, उहाँहरूले गर्ने पुर्याउने सेवाको अलिकति हामीलाई समय व्यवस्थापन गर्नुपर्नेछ।
हवस्,
तर हामी भाग्यमानी छौँ सुन्दर सर, मलाई भन्न दिनुहोस्, दङ्गाली हामी छोरी बुहारीहरू के मानेमा भाग्यमानी छौँ भने जति पनि यहाँ निस्किनु भएको छ प्रत्येक परिवारका बुवाहरूलाई पनि म सम्मान गर्न चाहन्छु। पढाउनु भएको छ, एउटा असल संस्कार दिएर यहाँ पठाउनु भएको छ, जति पनि नेतृत्व तहमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, र हाम्रा श्रीमानहरू पनि सम्मानका लायक हुनुहुन्छ।
एकदम एकदम
म यो फोरममा मैले घोषणा गर्न चाहन्छु, मैले भन्छु कि 30 वर्ष भयो म सामाजिक क्षेत्रमा निस्केको, 2046देखि 76सम्म म छु।
एकदम
मेरो श्रीमान हरेक दिनको बिहानको भान्सामा हुनुहुन्छ। बिहान 7 बजीदेखि हामी कार्यस्थलमा छौँ। श्रीमानहरूले यदि भान्सा नसम्हालेको भए, श्रीमान परिवारले यदि बालबालिकाको रेखदेख नगरेको भए, श्रीमानहरूले हामीलाई सामाजिक रूपमा स्वतन्त्र भएर स्वायत्त भएर काम गर्ने निर्णय गर्ने अधिकार नदिएको भए सायद हामी यो क्षेत्रमा हुने थिएनौँ। त्यसैले मैले प्रत्येक यो समाजका प्रत्येक पुरुषहरूलाई म चाहिँ सम्मान गर्छु।
धन्यवाद छ। हाम्रो कार्यक्रमको पनि एउटा उद्देश्य, सानो उद्देश्य थियो। मैले यहाँहरूलाई पहिला आमन्त्रण गर्दा पनि भनेको थिएँ, समाजमा अब हामीले नारीले पुरुषलाई गाली गरेर मात्रै नारी अगाडि बढ्दैनौँ। सायद 100 जना पुरुषमा खोज्नुहोस् आदरणीय दिदीहरू बहिनीहरू, 10 जना पुरुष त असल निक्लेला, एउटा टोलमा 1 जना पुरुष असल निक्लेला, त्यसलाई सम्मान गरौँ, 10 जना पुरुष त्यसै अगाडि बढ्छन्। यो अभियानमा जोडिदिनु भयो, धन्यवाद छ। र आजको यो बहसका मूलभूत मूल्य र मान्यताहरू थिए, मैले अघि पनि भनेको थिएँ र मैले 9-9वटा प्रश्नहरू बनाएको थिएँ र तपाईँको पालाको अन्तिम एउटा प्रश्न छ, त्यसपछि साझा र छोटा केही एक शब्द प्रश्नहरू राख्नेछु र यो सहभागिताको लागि, यो उपस्थितिको लागि सम्मान गर्दै अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, नेपाली महिलाहरूले परम्परा र संस्कृतिको संरक्षणमा निभाएको जुन अमूल्य भूमिका छ नि, जसको मूल्य हामी तिर्न सक्दैनौँ। मैले एउटा सानो उदाहरण जोडेँ। गएको दसैँको अष्टमी नवमी कोही दिन हो सायद, म गएको थिएँ अम्बिकेश्वरीमा। मैले हेरेँ, म त संस्कृतिको विद्यार्थी, मलाई अलिक मन छोयो। त्यहाँ म श्रीमतीको एक किसिमले म ड्राइभर भन्न रुचाएँ त्यो दिन है, म बाइकमा सेवा गर्न मात्रै, म मन्दिरमा लाइन लागिनँ। 90 भन्दा पनि बढी प्रतिशत महिलाहरू लाइनमा हुनुहुन्थ्यो र त्यसले के देखायो त भने के धर्म मान्ने ठेक्का महिलालाई मात्रै हो त होइन, यो जिज्ञासा। त्यसकारण यसरी निभाउनु भएको जुन खालको अमूल्य भूमिका छ नि महिलाहरूको धर्म संस्कृति संरक्षणमा, यसलाई समयानुकूल परिवर्तन गर्न अरू पुरुषहरू लाइन लाग्नुपर्ने स्थितिको सिर्जना गर्न महिलाहरूको भूमिका के छ, छोटोमा भन्नु।
छोटोमा मैले के भन्छु भने हाम्रो समाजमा राम र रावण होइन र कृष्ण र दुर्योधनका विभिन्न पाठहरू हामीले पढेका छौँ। यो माने मैले कसरी यसलाई स्पष्ट गर्न चाहन्छु भने धर्म छ र पाप छ। धर्म र पापको बिचको जुन हामीले एउटा विश्लेषण गर्छौँ त्यसका कारणले पनि हामी धेरै कुराहरू गर्न हामी सक्दैनौँ। यो सफा शुद्ध आफ्नो पारिवारिक शान्ति, एउटा पारिवारिक एउटा समृद्धिको कामना हाम्रो मनमा छ, प्रत्येक आमाको मनमा छ। मेरो परिवार सुखी होस्, समृद्ध होस्, सन्तान सुखी बनुन्, सुरक्षित बनुन्, यो समाजमा एउटा सुख शान्ति समृद्धि आओस् भन्ने प्रत्येक आमाको मनमा कामना छ। हेर्नुहोस्, आमाको मन र बुवाको मन यति फरक छ सुन्दर छ, म हजुरलाई भन्न चाहन्छु। यहाँको मन के छ मलाई थाहा छैन।
हस् हस् हस्
म आमा हुँ भने आमा आफ्नो बच्चासँग मात्रै, बच्चाको घेरामा मात्रै बस्दैन। हेर्नुहोस्, सडकमा हिँड्ने प्रत्येक बच्चासँग आमाको मन सँगसँगै छ। उसले किन खाएको छैन, ऊ किन रोइरहेको छ, किन उसँग जुत्ता छैन।
एकदमै
त्यसैले यो जुन आमाको मन छ नि, यो धर्मसँग जोडिएको छ।
हस्
त्यसैले मन्दिरमा जानु, मन्दिरको एउटा पत्थर पूजा गर्नुभन्दा पनि एउटा कर्तव्यपरायणताको कुरा, अनुशासनको कुरा, इमान्दारिताको कुरा, महिलामा भएको मातृत्वको कुरा जोडिएर आउँछ धर्ममा जस्तो चाहिँ मलाई लाग्छ। र एउटा कुरा म के गर्छु भने त्यो जुन अहिले सामूहिक बलात्कारको कुरा होइन, बालबालिका अब हत्याको कुरा होइन, चेलीबेटी बेचबिखनको कुरा, त्योभन्दा पनि माथि उठेर अब त हामी मानव बेचबिखनको कुरा गर्छौँ, त्यो पाप हो है भन्ने कुरा पनि त्यो गर्नुहुन्न है, त्यो नकारात्मक हो, त्यसले एउटा नकारात्मक सन्देश दिन्छ समाजमा भन्ने कुरा फेरि पापसँग गएर जोडिन्छ जस्तो लाग्छ मलाई। सामान्य मेरो हिसाबमा, म संस्कृतको विद्यार्थी त होइन, तर एउटा सकारात्मक सोच आउँछ हजुरसँग सकारात्मक।
हस् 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 धन्यवाद धन्यवाद। विषय ल एकदम विषय र सन्दर्भलाई प्रश्न पारिदिनुभएछ र हामी पहिलो चरणको कार्यक्रमको अन्ततिर छौँ र दोस्रो सहभागीलाई म माइक्रोफोन लिन अनुरोध गरेँ। र लक्ष्मीजी, कस्तो अनुभूति भइरहेको छ? हामी तपाईँलाई 6वटा प्रश्नपछि सातौँमा म अगाडि बढ्न चाहन्छु।
हजुर ठिक छ, अगाडि बढौँ।
नेपाली महिलाहरूको अलिकति चर्चा गरौँ। नेपाली महिलाहरूले निजी तथा सामुदायिक वन संरक्षण गरेर, स्वास्थ्य स्वयंसेविका भएर, आमा समूहहरू सञ्चालन गरेर र साथै अन्य थुप्रै राज्यद्वारा घोषित कार्यक्रमहरूमा साझेदारी गरेर निभाएका कीर्तिमानी सकारात्मक कार्यहरूप्रति तपाईँको धारणा के छ?
एकदमै म सम्मान गर्न चाहन्छु महिलाहरूले खेलेको समग्र भूमिका, राजनीतिक, सामाजिक र समग्र महिला। अब एउटा महिला स्वास्थ्य स्वयंसेविकाले महिलाको यो सुरक्षित मातृत्वकोमा यो बच्चा होइन, यो नवजात शिशु, प्रसुति पूर्व, प्रसुति पश्चात, त्यो तमाम चिजहरूमा कति धेरै योगदान पुर्याएको छ भन्ने कुरा स्वयं त्यो सन्दर्भबाट गुज्रिने महिलाहरूका लाई सोधे थाहा हुन्छ होइन। तपाईँले पनि भन्नुभयो, म ती समग्र विषयहरूलाई, सन्दर्भहरूलाई सम्मान गर्न चाहन्छु।
यद्यपि ती स्वास्थ्य स्वयंसेविकाहरूलाई राज्यले उचित सम्बोधन गरेका छैन भन्ने खालको कुरा नै अझै पनि हामीले सुनिरहेको छौँ, त्यो सम्मान हुनुपर्छ समग्र क्षेत्रमा राज्यले ल्याएका कार्यक्रममा। र त्योदेखि बाहेक पनि अहिले भर्खरै बिमला दिदीले यति धेरै कुरा गर्नुभयो, यस्ता अरू पनि धेरै सन्दर्भहरू प्रसङ्गहरू छन्। महिलाले महिला अधिकारका सन्दर्भमा र समग्र सामाजिक आर्थिक विकासकै सन्दर्भमा, राजनैतिक अधिकारकै सन्दर्भमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसको म उच्च सराहना चाहिँ गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। लक्ष्मीजी, अरूलाई त सोधेको छैन, सायद तपाईँलाई पालो चाहिँ एउटा निजी प्रश्नको आएछ, अन्यथा नलिदिनु होला प्लिज। तपाईँ आवाजविहीनहरूको आवाज मानिने कलम रोजेर यहाँसम्म आइपुग्दा दाङको पत्रकार महासङ्घको प्रमुख नेतृत्वको नजिक पुगेर पनि खुम्चनुको कारण के हो? के दङ्गाली महिलाहरूले दाङको पत्रकार महासङ्घको नेतृत्वमा महिला पुगेको हेर्न अझै कुर्नुपर्ने हो?
यो लगभग सबैको मनमा उत्तर आइ नै सकेको छ जस्तो लाग्छ। अघि भर्खर यो अलि ठुलो कुरा गरे जस्तो होला, उपसभामुखको प्रसङ्ग ल्याउनु भएको थियो। अरू धेरै चिजहरू पनि छन्। मूलतः हामीसँग अझै पनि महिलाको नेतृत्व स्वीकार्ने स्थिति अझै छैन। महिलालाई अहिले पनि मैले अघि सुरुमै पनि भनेको थिएँ, पुरुषको दोस्रो होइन, महिलालाई अब्जेक्टकै रूपमा परिचालित गर्ने त्यस्तो खालको परिस्थिति अझै पनि छ। उपाध्यक्षसम्म लैजान कन्जुस्याइँ त्यति गरिन्न, तर नेतृत्व स्वीकार्ने बेला तमाम खालका चिजहरू देखिन्छन्, सतहमै देखिन्छन् होइन।
यसको मतलब सङ्घर्ष जारी छ।
होइन, सङ्घर्ष जारी छ। म यसलाई अझ यसरी मेरो व्यक्तिगत सन्दर्भभन्दा पनि समग्र हामी चिन्तनका आधारमा कहाँनिर छौँ भन्ने चिज नै हो कि मूलत महासङ्घ एउटा पक्ष, एउटा सानो क्षेत्र होला। हामीले यो 2-2.5 वर्ष भयो होइन, स्थानीय तहको निर्वाचन सक्यौँ। कानुनमा बाध्य रूपमा हामीले के लेखेका थियौँ, हाम्रो महिला नेताहरूकै जोडबल हो, त्यहाँनिर के बनाउनु भएको थियो भने स्थानीय तहका सबै प्रमुख उपप्रमुख मध्ये एकजना महिला अनिवार्य भनेर कानुन बन्यो। तपाईँ हामीलाई छर्लङ्गै थाहा छ नि, महिला भनेको उप नै भयो के, अधिकांश अपवाद एउटा दुईटा कहीँ प्रमुख हुनुहोला, नत्र सबै उपप्रमुखहरू महिलाहरू नै हुनुहुन्छ। यसै त्यो प्रमुखको रूपमा सजिलै गरी काहीँ पनि नेतृत्व दिन सकेको दिएको स्थिति छैन। र एकाध अपवादलाई देखाएर यी भइसक्यो नि होइन। एकचोटि आएको थियो कि मिठो समय नेपालमा प्रधान न्यायाधीश पनि महिला, सभामुख पनि महिला होइन, राष्ट्रपति पनि महिला, ल अब तिमीहरूलाई के चाहियो? उता निर्मला पन्तको घटनाले सडकमा होइन बेहाल छ, मान्छे थप मरिरहेको। यो विरोधाभासबाट अगाडि आउन चाहिँ पर्छ जस्तो लाग्छ। र मलाई अलिकति अघि उठिरहेका कुरामा पनि मलाई अलिकति जोड्न मन लागेको, यहाँ संस्कृतिको कुरा गर्नुभयो, परम्पराको, महिला विशेष गुणका विशेषताका सन्दर्भहरू पनि हाम्रा छलफलमा आए।
भन्नुहोस् भन्नुहोस् प्लिज। एकदम एकदम
यो मलाई बडा अजीब लाग्छ। एउटा के हो भने सृष्टिकर्ताको हिसाबले महिला जसरी गर्भाधान गर्छिन्, त्यो पीडाबाट गुज्रिन्छन्, सुत्केरी हुन्छन्, त्यो बच्चा हुर्काउँछिन्, त्यो खालको जुन इमोसनल पिरियड छ र त्योबाट गुज्रिने कारणले पनि महिलाको विशेषको केही त्यो चिजहरू चाहिँ छ। त्योदेखि बाहेकका जुन हामीले महिला र पुरुषका विशेष गुण, विशेष होइन पुरुषत्व, नारीत्व भनेर एक खालको चिजलाई हामीले हेर्छौँ नि होइन, हाम्रो सामाजिक रूपमा हामीले बुझ्ने हाम्रा अपेक्षाहरू, हामीले आदर्श महिला भने कस्तो, आदर्श पुरुष भने कस्तो भनेर जुन खालका हाम्रा परिभाषाहरू छन् नि, अब त्यो परिभाषाहरूमै पनि धेरै समस्या छ जस्तो चाहिँ मलाई लाग्छ कि किनभने मान्छे जन्मिँदाखेरि महिला पुरुष हामी नाङ्गै जन्मिने हो, शिशु भएर जन्मिने हो होइन। तर त्यहाँनिर हाम्रा परम्परा, संस्कृति, मूल्य, मान्यता, त्यो समग्र यो इतिहास होइन, यो तमाम चिजहरूले महिला एउटा महिलाको फ्रेममा होइन, किनभने हामी त्यो एकै हिसाबले त्यो शिशु भएर निस्केको त जसरी पनि हामी जान सक्थ्यौँ होला होइन।
चाहेर पनि जान नसक्ने समस्या।
प्रकृति प्रदत्त निश्चित त हाम्रा भूमिका हुने भयो, त्योदेखि बाहेकका भूमिकाहरूका लागि चाहिँ हाम्रो यो मूल्यले, हाम्रो सामाजिकीकरणको प्रक्रियाले हामीलाई कस्तो मान्छे बनायो भन्ने खालको कुराहरू नै हो कि यहाँनिर महिला विशेषका यी गुण भन्ने र पुरुष विशेषका यी गुण भन्ने चिजहरू चाहिँ मानव निर्मित नै हुन्।
ल ठिक
यहाँनिर पनि अलिकति समस्या चाहिँ म देख्छु, अलिकति होइन धेरै नै समस्या छ। र यो समग्र कुराहरू गर्दा यो सबै यो हामीले अघि पितृसत्ताको कुरा पनि गऱ्यौँ, यो पितृसत्ता महिलाका लागि मात्रै हानिकारक छैन क्या, यो पितृसत्ता पुरुषका लागि पनि उत्तिकै हानिकारक छ।
पुरुषको लागि
हामीले यसरी बुझ्न पर्यो कि पुरुष पितृसत्ता फालेर हामीले मातृसत्ता भने पनि होइन क्या, हामीले बराबरी समानतामा आधारित होइन, तिम्रो बढी बोझ म बोक्छु, मैले बोकिरहेको बोझमा पनि तिमी हिस्सेदारी गर्न आऊ भने हो कि तिम्रा विशेष क्षमता र मेरा विशेष क्षमता मिलाएर हामीले परिवार, समाज र राष्ट्रलाई नै समृद्धि बनाऊ भने हो नि त।
होइन होइन होइन, समानताका कुरा
यो हिसाबले हामीले अगाडि लान पर्छ जस्तो लाग्छ त्यो मूल्यको कुरालाई होइन।
आयो नि त है, पारा त आयो नि है। ल
अनि यो अघि बिमला दिदीले अलिकति कुरा गर्नुभएको थियो जमिनदारी प्रथाको, यो समग्र यो बडो गजबको र अत्यन्तै चिन्ता गर्ने विषय पनि छ कि यो यति धेरै जडता छ नि। मैले अघि कति हामीले यो हाम्रो डबल स्ट्यान्डर्डमा हामी छौँ भन्छौँ नि, मैले सक्छु लामो म गर्दिनँ, मैले त्यो भने नि।
छोटो गरौँ है प्लिज लक्ष्मीजी, छोटो गरौँ है।
अब एउटा विवाह भएर गइसकेपछि होइन, यो हाम्रो संस्कार परम्परा अथवा तमाम चिजहरू, हाम्रो लैङ्गिक भूमिका, हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारी, यी तमाम चिजहरूले यसरी परिवारभित्र कति धेरै सपना, कति धेरै सृजनशीलता, कति धेरै लगानी घरको चार दिवारभित्र बन्द हुने स्थिति छ क्या। त्यो बन्द के महिलाले नचाहेरै मात्रै भयो कि अरू पनि ब्यारियरहरू छन्? त्यो ब्यारियरहरू खोज्नलाई हामी सबै जुटौँ होइन। महिलाहरूले शिक्षामा पहुँच पुर्याउन पर्छ भन्नका लागि चाहन त चाहन्छ नि, अनि एउटा गजबको ब्लेम लाग्छ क्या, थपक्कै सिरियल हेरेर दिन बिताइदिन्छन् भन्ने लाग्छ होइन। अनि केही समय पहिले एउटा अस्मिता महिला प्रकाशन गृहले यो घर कामका यो घरेलु उसमा जिम्मेवारीमा मात्रै घरभित्र गृहिणी, विशुद्ध गृहिणी महिलाका बिचमा एउटा अनुसन्धान गरेको थियो कि यो महिलाहरूलाई अति धेरै घरभित्र काम गरे, सिरियल हेरे, काम छैन भन्ने टाइपको ब्लेम धेरै लागेपछि वास्तवमै यो घरभित्र काम गर्ने महिलाहरूले सिरियलै हेर्न चाहन्छन् कि अरू पनि केही गर्न चाहन्छन् भन्ने खालको रिसर्च भएको थियो। त्यो रिसर्चले चाहिँ के देखाएको थियो भने अधिकांश महिलाहरू सार्वजनिक वृत्तमा आएर काम गर्न चाहन्छन्, त्यो थुप्रै सामाजिक पारिवारिक ब्यारियरले सक्दैनन् भन्ने खालको कुराहरू थियो। ती ब्यारियरहरू हटाउन हामी सबैको सहकार्य, अझ बढी पनि पारिवारिक एउटा व्यक्तिलाई परिवारभित्र सहज हुने बित्तिकै अरू धेरै बाधा चिर्न छिचोल्न हिम्मत आउँछ, आँट आउँछ।
हस् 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 हस्
हामी सबै परिवारभित्र त्यो वातावरण बनाऊ भन्ने कुरा भयो।
ल, म फेरि पनि क्षमा चाहन्छु लक्ष्मीजी, अन्तिम प्रश्न बाँकी छ। म तपाईँको भावना बुझ्छु, तपाईँको स्पिड बुझ्छु है, तर म बाध्य छु। फेरि पनि भन्नुहोला, किनकि यहाँ एउटा पुरुष छ, त्यसकारण बोल्न दिएको छैन। माफ गर्नुहोला, माफ गर्नुहोला। म त्यो विचारभन्दा धेरै माथि उठेर यो कार्यक्रमको आयोजना गरिरहेको छु।
होइन, त्यस्तो होइन, र त हामी यहाँ छौँ होइन।
र प्लिज प्लिज, अब अन्तिम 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 तपाईँको यो मुख्य चरणको अन्तिम छ, एउटा जिज्ञासा राख्न चाहन्छु। मैले भर्खरै हिजो साँझ न्युज पनि हेरेको थिएँ, कतै केही सुरुवात त गर्नुभएको रहेछ, गर्नुभयो हिजो नै तपाईँहरूले। त्यसैसँग सम्बन्धित एउटा जिज्ञासा यहाँ म सलाम गर्न चाहन्छु व्यक्तिगत रूपमा यो महिला चेतना महिला विद्यालयका मेरा अग्रणी दिदी भाउजू बहिनी आमाहरू आउनुभएको छ। यसै सन्दर्भलाई जोडेर कुरा गर्न चाहन्छु। दाङमा पछिल्लो समयमा यो कमजोरी मुक्तिको क्षेत्रमा अनि गृहिणी महिलाहरूलाई मध्यनजर गरेर खोलिएको चेतना महिला विद्यालय, एकल महिलाको हक अधिकारका लागि काम गर्ने संस्था र भर्खरै भर्खरै यो बेसहारा सडक मानवलाई उद्धार गरिएका जस्ता अत्यन्तै अनुकरणीय कि त्यसको मूल्याङ्कनै मूल्य नै छैन भने जस्तो त्यस्तो एउटा अनुकरणीय कार्य जो राज्यले गर्ने कार्य हो त्यो तहबाट भइरहेको छ महिलाहरूको अगुवाईका कारण। यस्ता यस्ता सबै खाले संस्थाहरूको साझा एउटा मञ्च गठन गरेर राज्यलाई दबाब दिने बेला आयो कि आएन? छोटोमा प्लिज।
त्यो दबाब त्यो बेला आइ पनि सकेको छ र योभन्दा पहिले अभ्यास भइ पनि रहेका छन्। अब यो संस्थाहरू अब एउटा निश्चित व्यक्तिहरूको बिचमा गठन भएर चले पनि यस्ता साझा सरोकारका यस्ता खालका विषयमा हामी यस अघि नै पनि यो पटक पटक यो बसेर साझा दबाब दिने खालका कुराहरू भइरहेछन्। एउटा यो महत्त्वपूर्ण कुरा यहाँनिर सम्झिन पर्नेछ। र अर्को के सम्झिन पर्नेछ भने फरक फरक संस्थाहरू फरक फरक फोरमबाट बोले पनि बोलेको कुराहरू एउटै छ र त्यो सबै एकै ठाउँमा गएर ठोक्किने हो र त्यो बोलेको कुराहरूलाई मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने र काममा लैजाने, कार्यान्वयन गर्नुपर्ने निकायले साँच्चीकै गम्भीरतापूर्वक लिने हो भने यो काम भइरहेछ। हिजो पनि भएको थियो, भइरहेछ, तर यो भइसक्यो यतिले पुग्छ भन्ने होइन, त्यो निरन्तर चाहिँ चाहिन्छ।
धन्यवाद, शुभकामना यहाँहरूको क्रियाशीलताका लागि। मैले माइक्रोफोन रचनाजीलाई दिन अनुरोध गरेँ। हामीहरूको बिचमा यो कार्यक्रम अत्यन्तै अन्तिम अन्तिम अवस्था छौँ। कार्यक्रमको सुरुवातमा नवीन भाइले एउटा प्रसङ्ग ल्याउनु भएको थियो, अत्यन्तै मन छुने, कति त आउनु भएको थिएन सायद।
आज महिलाहरूकै कारण पुरुषहरू स्थापित हुनुहुन्छ। उदाहरणको रूपमा भन्नुभएको थियो नवीन भाइले, अत्यन्तै मन छोयो मलाई पनि कि सामान्य प्रधानमन्त्रीको पेटको किडनीमा पेटभित्र महिलाको किडनी छ है, त्यो कति मन छुने कुरा छ। तर महिलाको हक हितमा उहाँ के र किन भन्ने कुरा आएको थियो। यसैसँग सन्दर्भित हाम्रो देशमा महिला प्रधान न्यायाधीशलाई महाअभियोग लगाइँदा पनि महिलाहरूको तर्फबाट उल्लेख्य विरोधको स्वर सुनिएन। अहिले भर्खरै पनि संसदीय समितिमा सभापतिको त सङ्ख्याको कमी छैन नि, महिलाहरू प्रशस्तै हुनुहुन्छ र पनि शिवमायाको केसमा जोरदार त्यस्तो आवाजहरू हामीले सुन्न पाएनौँ। अझ दुःखद कुरा त के छ भने यो देशमा धेरै समयपछि, धेरै कालखण्डपछि एउटा यस्तो व्यक्तित्व राष्ट्र प्रमुखको रूपमा पाएको छौँ महिला, राष्ट्रपति नै महिला भइरहेको वर्तमान अवस्थामा उहाँको सवारी चल्छ। उहाँको सवारी चल्दा एउटी महिला प्रसव पीडामा ट्राफिक जाममा छटपटाउँछ है। यो स्थितिले के देखाउँछ? व्यवहारमा परिवर्तन ल्याउन हामीलाई केले रोक्यो रचनाजी, प्लिज?
धन्यवाद सरलाई। त्यो हाम्रो सोचले नै होला जस्तो लाग्छ सर, होइन? अब त्यो जो महिला पनि जो शरीर, कोही महिलाहरू चाहिँ शरीर महिलाको भए पनि सोच महिलाको नहुन सक्छ, होइन? त्यो सबै कुरा चाहिँ हाम्रो सोच संरचनाले रोक्यो होला जस्तो लाग्छ।
धन्यवाद। यो तपाईँलाई एउटा प्रश्न बोनस, तपाईँले बुझ्नु भएको छ कि सबैभन्दा अलिक छोटो छोटो पनि त दिनुभएको छ उत्तर, होइन? उहाँलाई एउटा प्रश्न बोनस, माफ गर्नुहोला तपाईँहरूले।
ठिक छ हजुर।
अवसरका सबै पक्षमा लैङ्गिक समानतासँगै श्रीमान र श्रीमती दुवैले कमाउने अनि घरभित्रै स्वदेशमा रमाउने दिन आउला, यसतर्फ के गर्न सकिन्छ? अर्थात् रोजगारीका निम्ति श्रीमानलाई विदेश पठाएर आफू यतै अर्कोसँग रमाउने घटना न्यूनीकरण गर्न सकिँदैन?
होइन सर, त्यो चाहिँ जति सुन्नमा आउँछ व्यवहारमा त्यो नहुन पनि सक्छ। हामीले 10जना पुरुषहरूले गरेका गल्तीहरू देख्दैनौँ, एउटी महिलाले त्यो गर्नुभयो भने त्यसलाई नै अहिले न्युज उसमा त्यो युट्युबहरूमा सम्पूर्णमा त्यति देखिरहन्छ। वर्षौँदेखि श्रीमानले श्रीमती ल्याउँदा बच्चासित घरमा भित्र आउँदाका कुराहरू कहीँ पनि उल्लेख नै भएनन्। यो केही चर्चामा आएको विषय हो, उसमा त्यो नहुन सक्छ। व्यवहारमा थुप्रै महिलाहरूले श्रीमान विदेश पठाएर बच्चा एक्लै स्याहारेर, ससुरा स्याहारेर, सासू स्याहारेर, घर सम्हालेर, घर एक्लै बनाएर थुप्रै राम्रो कुरा पनि गर्नुभएको छ। त्यो कहीँ पनि काउन्ट हुँदैन। जो एउटी महिलाले चाहिँ बाहिर श्रीमान बच्चा छोडेर आएछ भने त्यस कुरा हुन्छ। र त्यो अर्को कुरा के पनि हो भने श्रीमान श्रीमती भनेको पनि त सधैँ सँगै बस्नको लागि हो नि त। हामीले महत्त्वाकांक्षी बढी महिलाले मात्र राख्छ भन्ने त छैन, पुरुषहरूलाई पनि त त्यो अहिलेको चलिरहेछ नि, विदेश जान्छु रुखमा जसरी पार्टीहरू जस्तै पैसा कमाउँछु भनिन्छ, त्यो भएर मिलेर गर्ने हो भने त यहीँ बसेर रमाउन नसक्ने छैन। थुप्रै सम्भावनाहरू छन्, हाम्रा आँखाले ती सम्भावनाहरू नदेखेर मात्रै हो। मैले एउटा सानो कुरा सरले मलाई अवसर नदिए पनि मलाई राख्न मन लाग्यो, होइन?
हुन्छ, होइन भन्नुहोस् भन्नुहोस्।
सरले पहिला पनि मलाई सोध्नु भएको थियो, तपाईँले एउटा जागिर खा भए हुन्थ्यो होइन, त्यो कुरा सोध्नु भएको थियो। मलाई कस्तो लाग्छ भने एउटा जागिर खा भने म रमाउँथेँ, मेरो परिवार रमाउँथ्यो। तर मैले अहिले हाम्रो बिमला दिदीलाई म हार्टली रेस्पेक्ट गर्छु। बिमला दिदीले हामीले मात्रै एउटा कोठामा बसेर के सोचेका थियौँ भने अहिले यो महिलाहरू घरबार विहीन भयो भने कहाँ बस्ने के गर्ने भनेर थुप्रै समस्याहरू हुन्छ। केही आश्रय गृहहरू छन्, ती क्षणिक समयका लागि छन्। अनि हामीले एउटा कोठामा बसेर यो यस्तो घर भए कस्तो हुन्थ्यो भनेर परिकल्पना मात्रै गरेका थियौँ। अनि बिमला दिदीले जग्गा दिनुभयो र अहिले हामीले सेवारमा एउटा घर बनाएको छौँ। तपाईँहरू सबैलाई त्यो घर देख्नुहुन्छ होला। मैले साँच्चै भन्नु छ भने त्यो स्वर्ग देख्छु। मैले त्यो जस्तो दुनियाँमा कुनै ठाउँ देखाएको छैन। मलाई त्यो वारीबाट देख्दाखेरि नै म कस्तो देख्छु त्यो मैले मात्रै बुझ्छु। त्यो किन बुझ्छु भने एक दिन सडकमा बस्दा कस्तो हुन्छ, त्यो हाम्रो साझा घर हो। जो दिदीबहिनीहरू पनि त्यो घरमा सधैँ आउन सक्नुहुन्छ। हाम्रो उद्देश्य चाहिँ लाखौँ महिलाहरूलाई त्यहाँ रोजगार दिने र त्यहाँ बस्ने आश्रयस्थल गराउने हाम्रो उद्देश्य हो। सरले त एकदमै धेरै
धन्यवाद धन्यवाद धन्यवाद। अब दुईवटा मात्र कुरा। यो व्यवस्था कि थुप्रै पटक परिवर्तन भए, संविधान पनि बन्यो नयाँ, तर हाम्रो सोचाइ र अवस्था फेरिएन। महिलाहरू पछि परेका हुन् या पारिएका हुन्? किनकि कानुनले बाध्यकारी बनाएको बाहेक अन्यत्र महिलाको प्रतिनिधित्व न्यून नै छ। यसतर्फ तपाईँको धारणा के छ? अथवा सामाजिक संरचनालाई मात्रै दोष दिने कि रूपान्तरणमा सहभागी हुने? केही त आछ है फेरि यताबाट यस्तो उत्तर त केही आछ तपाईँको।
होइन, हजुर होइन, परेका होइनन्, पारिएका हुन्। जस्तै हातखुट्टा सबै बाँधेर दौड भने जस्तै हो। घरबाटबाट जन्मेदेखि नै हरेक कुरामा विभेद गरिन्छ। अनि कसरी हुन्छ त सर त्यो? परेका होइनन्, पारिएका हुन् सर।
परिस्थितिको यथार्थ विश्लेषण गर्नुभएको छ, धन्यवाद। यसले सम्मान स्वरूप ताली दिनु।
सर
रचनाजी, सान्दर्भिक थिए होला सायद यी प्रश्नहरू र राम्रो विचार विमर्शमा मलाई लाग्छ धेरै पछि आज दाङका दिदीबहिनी महिलाहरूको बिचमा म पनि उभिन पाएको छु।
हजुर।
आज तपाईँहरूले यो काम, यो नेतृत्व, यो भावनालाई उजागर नगरेको भए मैले यहाँ आएर यो प्रश्न सोध्ने बनाउने आँट पनि आउने थिएन सायद है। यी प्रसङ्गहरू नै हाम्रो उपलब्धि हुन् कि यो छलफल नै हाम्रो उपलब्धि हो। कमाइ भनेको धन सम्पत्ति, बङ्गला, मोटर गाडी मात्रै होइन, यो सोचको विकास पनि भइरहेको छ। यसलाई हामी सकारात्मक रूपले ल्याउँ। र अन्तिममा मैले एउटा साझा प्रश्न सोध्नेछु नवीन भाइ, अनि 5वटा टिक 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 क्वेसन, त्यसपछि म त्यहाँ जान्छु, तपाईँ यता आउनु होला। यो श्रीमानलाई देवता वा मालिक भनेर गोडाको जल खाने संस्कारमा हुर्किएका हाम्रा आमा हजुरआमाहरू अझै हुनुहुन्छ है। श्रीमानलाई आमा के अरे देवता मालिक मानेर घोडाको जल खाने संस्कारमा हुर्किएका हाम्रो पुस्ता, केही पुस्ता र श्रीमानलाई साथी वा सहयोगी मानेर हिँडिरहेको आजको पुस्ताको बिचमा देखिएको ठुलो खाडल छ। यसलाई न्यूनीकरण गर्ने 1 2 3 केही छ विचार तपाईँको? तपाईँलाई भनौँ, यो बोनस पाएको प्रश्न तपाईँले।
मैले अलिक ध्यान दिइनँ कि सर
म फेरि भन्छु, श्रीमानलाई देवता वा मालिक मानेर घोडाको जल खाने संस्कारमा हुर्किएको एउटा पुस्ता अझै हुनुहुन्छ हाम्रो घर आँगनमा।
के गर्ने होला भनेर।
सँगसँगै श्रीमानलाई साथी वा सहयोगी मानेर हिँड्ने आजको पुस्ता तयार भइसक्यो। यो बिचमा जुन खाडल छ नि, यसलाई पूर्ण केही उपायहरू छन्? 1 2 3।
त्यो सबैले नै एकले अर्कालाई सम्मान गरेर परिवारमा चलाउन सकियो भने त्यो एकले अर्कालाई सम्मान मात्रै देख्छु सर, अरू देख्दैन।
हस् हस् हस्, धन्यवाद। यो सम्पूर्ण उपस्थितिप्रति म अत्यन्तै नतमस्तक छु। पैरवी गर्ने तपाईँहरूले समय मिलाएर कहिले सँगै एक कप चिया खाएर समीक्षा गर्नुभएको छ?
ए ल हामी तीन बहिनी भन्न खोज्नु होला सर,
ल, यस्तै प्रतिनिधिहरूले
हामी चाहिँ सँगै पनि छौँ र धेरै समस्या पर्दा अहिले तपाईँले मलाई यहाँ बोलाउन सक्नुभयो, त्यो मेरो दिदीहरूको साथ र सहयोग नपाइदिए भए अहिले म रचना सुवेदी भनेर सायद तपाईँले चिन्नुहुन्थेन होला। हामी सधैँ सँगै छौँ, दुःख पर्दा एकले अर्कालाई सहयोग मागेर नै हामी अगाडि बढेका छौँ।
ल राम्रो, धन्यवाद। यसै प्रश्नमा लक्ष्मीजीको के छ यो साझा प्रश्न?
यो हो, हामी सँगै बस्ने। अब खोजे जति समय त हामीले मिलाउन सकेका छैनौँ, तर पनि हामी बेला बखतमा बसेर अब अहिलेको परिस्थितिमा के गर्नु जरुरी छ, हामीले के गरिरहेछौँ, कहाँ छौँ, त्यो समीक्षा हुने गरेको छ र हामी एउटाले अर्कालाई साथ दिने हिसाबले अगाडि बढेका छौँ, साथ पाएका पनि छौँ।
धन्यवाद, धन्यवाद।
त्यो स्पिरिट अब बिमला दिदीलाई अगाडि देखेपछि मैले केही देखेको काम गर्न आँट आउने रचना, यो सबै यो खालको स्पिरिट चाहिँ मिल्छ।
र फ्लोरमा पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि साथ दिने प्रतिबद्धता जाओस्।
हजुर, एकदमै हामी यहाँहरूको साथमा सधैँ साथमा छौँ र हामीले एकअर्कालाई साथ सपोर्ट गर्ने नै हो र त्यसले दिने ऊर्जाले हामीलाई फेरि थप काम गर्नको लागि प्रेरित गर्छ।
हस्, धन्यवाद। बिमला दिदी प्लिज।
हामी सँगै छौँ। विशेषतः महिलाहरूको हिंसा न्यूनीकरणमा, महिलाहरूको हक अधिकार प्राप्तिको आन्दोलनमा, लैङ्गिक हिंसा पुनर्स्थापना केन्द्रमा संस्थापक छौँ। अहिले यो सबै बेग्ला बेग्लै संस्थामा छौँ, तर यहाँ भएको धेरै दिदीबहिनीहरू, नेतृत्व तहको दिदीबहिनीहरू एउटै संस्थामा छौँ, ताकि अहिलेको तत्कालीन अवस्थाको महिला हिंसा न्यूनीकरण गर्न हाम्रो साथ, हाम्रो एकजुटता, हाम्रो प्रतिबद्धता र ऐक्यबद्धताको चाहिँ समाजलाई खाँचो छ।
हस्, धन्यवाद।
यो चाहिँ हामी सँगै छौँ।
अब म छोटा एक शब्दमा मात्रै उत्तर चाहन्छु प्लिज। एउटा नयाँ नौलो कार्यक्रम हाम्रो यो एपिसोड। बिमला दिदी प्लिज, तपाईँ टिम वर्कमा कतिको विश्वास गर्नुहुन्छ एउटा शब्दमा?
हस्, तयार छु म संस्था सफल भएको र म अहिले यो स्टेजमा बसेको पनि मलाई एकदम पूर्ण रूपमा विश्वास छ।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, सफलताको पहिलो पछि नै यो टिमवर्क हो।
अध्ययनमा कति समय खर्च गर्नुहुन्छ?
म अहिले पनि त्यति समय नपाए पनि कम्तीमा 4-5 घन्टा चाहिँ अहिले पनि पढ्छु।
धन्यवाद। अर्को प्रश्न छ, घर परिवारलाई समय दिनुहुन्छ?
घर परिवारलाई समय मैले दिन्छु, बिहानको करिब 3.5 घन्टा जति र बेलुका 9 बजे पछाडि।
धन्यवाद। के कुरामा पश्चाताप छ?
मलाई पश्चाताप आफूले राम्रोसँग पढ्न नपाएको। मेरो गुरु आदरणीय पुरुषोत्तम खनालजी पछाडि मैले देखिरहेको छु। म 10 क्लास 7 क्लास चौगिरा स्कुलमा पढेँ, 10 क्लास भरतपुरसम्म पढेँ, 8, 9, 10।
धन्यवाद।
10 कक्षाको इक्जाम दिएपछि फेरि फर्केर मास्टर हुन गएँ अनि सधैँ प्राइभेट गएर पढेँ।
पढ्नु नपाएकोमा पढ्नु नपाएकोमा पछि पश्चाताप।
त्यो पढ्न रेगुलर रूपमा प्रोफेसर हजुर जस्तो प्रोफेसरहरूको क्लास
होइन, प्रोफेसरै भइसकेको छु म।
प्राध्यापकहरूसँग बस्नु
अन्तिम प्रश्न आउँछ, अबको योजना छोटोमा एक शब्दमा, अबको योजना।
अबको एउटा योजना यो राष्ट्रमा महिलाहरूकोले अधिकार प्राप्त गर्न सकुन्, लैङ्गिक समानताको हक प्राप्त गर्न सकुन्, एउटा सामाजिक न्याय भएको समाज निर्माण गर्न हामीले सकौँ र महिलाहरूको नेतृत्वमा यो समाज राष्ट्रले एउटा सफलतापूर्वक एउटा समाज यो राष्ट्रको रूपान्तरण होस् भन्ने चाहिँ मेरो योजना हो।
धन्यवाद।
लक्ष्मीजी, 5 वटा प्रश्नको 5 छोटो उत्तर अपेक्षा गरे। राजनीतिमा देखिएको गुटबन्दीले पिरोल्छ?
एकदमै विरल छ।
अबका दिनमा नेपाली महिलाहरूको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य त सधैँ उज्जवल देख्छु मैले सबैतिर।
अनि योजना बनाएर काम गर्ने बानी छ?
छ।
कस्तो खालका पुस्तकहरू पढ्न रुचाउनुहुन्छ?
मैले धेरै यो अलिअलि सैद्धान्तिक खालका किताब पढ्छु र यो फिक्सनभन्दा नन फिक्सनतिर मलाई अलिक बढी रुचि छ।
अनि घरमा पाहुनाहरू आउँदा कस्तो लाग्छ?
पाहुनाहरू आउँदा खुसी लाग्छ नि।
धन्यवाद। रमाइलो भएको छ है, गफ गरिरहँ जस्तो लागिरहेको छ है।
हेरिरहनु भएको छ, बसिरहनु जस्तै लागिरहेछ।
तपाईँलाई 5वटा छोटो प्रश्न।
अच्छा,
आफ्नो स्वास्थ्यको कतिको ख्याल गर्नुहुन्छ?
खासै गर्दैन, रियल नै हो सबै।
तपाईँलाई लागेको आफ्नै नराम्रो बानी के छ? कि त्यही त होइन?
छिट्टो रिसाउँछु,
कामको प्राथमिकता निर्धारण गर्नुहुन्छ?
गर्छु,
अरूको प्रगतिलाई कसरी लिनुहुन्छ?
अति खुसी हुन्छ,
आत्मसमीक्षा गर्ने बानी छ?
गर्छु सर।
ल, धन्यवाद। म एउटा चिया गफमा यो सोचको निर्माण गऱ्यौँ र खर्च केही लाग्दो रहेनछ। पैसाले भावनाहरू सेयर गर्न तगारो बन्दैन। हेर्नुहोस्, म गर्वसाथ भन्छु र अब म बोल्दिनँ। अब यहाँहरूले एक एक मिनटमा बोलिदिनुहुन्छ र उहाँहरू पनि आफ्नो आसनमा जानुहुन्छ। त्यो प्रश्न उहाँहरूलाई अन्तिम आयोजकलाई केही सुझाव दिनुहोस् प्लिज। म बिदा भएँ।
धेरै धन्यवाद दिन चाहन्छु। यसअघि पनि म भ्याएसम्म उदाहरण समूहको कार्यक्रम मलाई थाहा भएको बेला र घोराइमा भएको बेला म जाने गरेको छु। एकदमै राम्रो लाग्छ। यसको राम्रो लाग्ने पक्ष मेरो के हो भने यो अति औपचारिकताभन्दा माथि छ, यसलाई सधैँ निरन्तरता दिनुहोला। विषयगत रूपमा ठ्याक्कै सिधै सुरु हुने, टाइममै सक्ने यसको विशेषता छ। आज अलिकति ढिलो भएको थियो, यति पनि नगर्ने प्रयास गरौँला। र यस्तै खालको अझ यो एकदमै यङ जेनेरेसनलाई यसरी क्रिएटिभ रूपमा अगाडि लैजानका लागि यो समूह जसरी उदाहरण बनाएको छ, यो उदाहरणीय बनिराखोस् हरेक क्षेत्रमा। धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो सुझाव भनेको एउटा के छ भने महिलाहरूलाई जसरी लिएर आएर यहाँ हामीलाई बोल्ने अवसर दिनुभयो, सिक्ने अवसर दिनुभयो, सुन्ने अवसर दिनुभयो, यो पनि मलाई लाग्छ कलेज गएर नियमित रूपमा पढ्न पाएन भन्ने जुन मेरो गुनासो छ, जहिले पनि प्राइभेट प्राइभेट मात्रै पढ्यौँ, गुरुहरूका राम्रा कुराहरू हामीले सिक्नै सुन्नै कहिले पाएनौँ 10 कक्षाभन्दा माथि भन्ने एउटा मेरो गुनासो छ। यो त्यसो भएको हिसाबले यो पनि एउटा विश्वविद्यालय हो जस्तो लाग्यो मलाई। धेरै कुराहरू लक्ष्मीजीले भनेको कुरा, रचनाजीले भनेको कुरा, सुन्दर सरले कोही जस्तो एउटा मार्मिक र वास्तविक जुन प्रश्न गर्नुभयो, हामीलाई एउटा कसीमा उतार्न सफल हुनुभयो, यो उहाँलाई म आभार प्रकट गर्न चाहन्छु। र मेरो सुझाव एउटै, साँच्चीकै विपन्नता, पीडा, घृणा, असमानता र चोट भोगेको महिला र समाजमा सफल भएका हजारौँ महिलाहरूको उदाहरण छ। अहिले आफै सङ्घर्ष गरेर, आफै व्यवसाय गरेर, आय आर्जन गरेर छोराछोरीहरूलाई स्टाफ नर्स पढाएँ, मैले इन्जिनियर पढाएँ, मेरो बाबु मास्टर्स पढ्दैछ, मेरी छोरी त एमए गर्दैछिन् भन्ने गाउँका महिलाहरू हुनुहुन्छ। अहिले पनि झुपडीमा हुनुहुन्छ, आमाले तरकारी बेच्न ल्याउनुहुन्छ छिटुवामा, बुवाको खुट्टामा चप्पल छैन, तर छोराछोरीहरूलाई मास्टर्स पढाउने, सफल बनाउने जुन सफल हुनुभएको आमा बुवाहरूलाई पनि यस्तो फोरममा लिएर राख्न सक्यो भने हजारौँ परिवारहरूको उद्धार हुन्छ। यो मेरो सुझाव छ, मेरो हार्दिक कृतज्ञता यो परिवारप्रति।
यस्तै हामी जस्तै पछाडि परेर काम गरेको महिलालाई आज जुन अवसर दिनुभयो, हामीमा यस्तो ऊर्जा आयो कि अझ मैले राम्रो गर्नुपर्छ भन्ने हौसला, आँट, भरोसा सबै बढेको छ। उदाहरणीय समूहले सधैँ यस्तै काम गरोस् र सधैँ निरन्तरता दियोस् भन्न चाहन्छु। हस्।
लागि निरन्तर समानान्तर स्वरहरूको बहस कार्यक्रम सहजीकरणको लागि गुरु सुन्दर गौतमलाई र यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा महिला मानव अधिकार कर्मी तथा पत्रकार आदरणीय दिदी लक्ष्मी आचार्य, महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहनुभएकी दिदी बिमला योगी र हिंसा पीडित महिला विरुद्धको क्षेत्रमा काम गरिरहनु भएको दिदी रचना सुवेदीलाई हाम्रो आजको यस कार्यक्रम दुई सेसनमा हामीले सञ्चालन गरिरहेका थियौँ। पहिलो सेसन बहस थियो र दोस्रो सेसन कविता वाचन कार्यक्रम छ। त्यसै हामी लगत्तै अब यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरू उपस्थित भइदिनु भएको छ। त्यसैले उपस्थित सम्पूर्ण अग्रज फोटो पत्रकार आदरणीय कुलदीप नेउपाने, साहित्यकार दीपक समीर, महिला अधिकारकर्मी सुषमा गिरी, राधा पौडेल, सुशीला पौडेल, ईश्वरी थापा लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई सम्झँदै अब कार्यक्रम पुनः दोस्रो सेसनको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आज हाम्रो दोस्रो सेसनको कार्यक्रम छ रूपान्तरणका लागि समानान्तर स्वरहरू विषय कविता वाचन कार्यक्रम छ र यस कार्यक्रममा आफ्नो कविता वाचन गरिदिनको लागि आज महिला बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि उपस्थितिको लागि अनुरोध गर्दछु। सन्ध्या रेग्मी, शारदा शर्मा, सङ्दीप मगर र आशा ओली हुनुहुन्छ, उहाँहरू अगाडि आइदिनु होला। सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। यति बेला सबै कवयित्रीहरू उपस्थित भइसक्नु भएको छ र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कविता वाचन कार्यक्रममा सर्वप्रथम त आफ्नो कविता वाचन गरिदिनको लागि कवयित्री सन्ध्या रेग्मीजीलाई हार्दिक अनुरोध गर्दछु।